सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्जको एक विशेष प्रस्तुति शैक्षिक बहसमा यहाँहरूलाई स्वागत छ। प्राविधिक मित्र मङ्गल बास्कोटीसँगै म बसन्त जैसी। आदरणीय साथीहरू, यति बेला तपाईँ हामीलाई एफएम रेडियो स्टार 95.3 मेगाहर्जको तरङ्ग मार्फत मात्र नभइकन हामीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत यति बेला विश्वभर हेर्नु भएको छ। यसै गरी हामी युट्युबमा पनि तपाईँहरू माझ हामीले आज जुन कुराकानी गरिरहेका छौँ, शैक्षिक बहस गरिरहेका छौँ, विशेष गरी लम्कीचुवा नगरपालिका क्षेत्र अन्तर्गतको शिक्षा क्षेत्रलाई लिएर हामी चाहिँ आज जुन कुराकानी गरिरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो यो फेसबुक लाइभमा हामीसँग यो नगरपालिकाभित्रका शैक्षिक अग्रज व्यक्तित्वहरू, शिक्षाविदजीहरू हुनुहुन्छ, आइसक्नु भएको छ। सामाजिक सङ्घ संस्थामा अगुवा गरिरहनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। हामी उहाँहरूका माझमा विशेष गरी यो लम्कीचुवा नगरपालिका भित्र कसरी अब यो शैक्षिक अवस्था जुन आज हामीले सुन्ने गरेका छौँ, विविध सञ्चार माध्यमहरू, विभिन्न खालका सञ्चार माध्यमहरूमा कुराहरू बाहिर आइरहेका छन्। शैक्षिक क्षेत्रमा व्यक्ति छ, सामुदायिक विद्यालय, सरकारी विद्यालयहरू शैक्षिक गुणस्तर राम्रो छैन। त्यस कारणले आज नागरिकहरू बाध्य भएर बोर्डिङ स्कुलमा चाहिँ आफ्ना बालबालिकाहरूलाई भर्ना गरिरहनु भएको छ भन्ने कुराहरू आइरहेको छ। यो समग्रमा मैले धेरै भूमिका बाँध्नुभन्दा पनि समयभन्दा धेरै ढिलो भइसकेका छौँ, हामी घर्किसकेका छ समय। त्यस कारणले मैले भूमिका बाँध्नुभन्दा पनि यहाँहरूका माझमा म उहाँहरूलाई स्वयं प्रस्तुत गर्नेछु। उहाँहरूका बिचमा गन्थन हुनेछ, छलफल हुनेछ र हामी यो कार्यक्रमको हलभन्दा जुन स्टुडियोमा हामी बसिरहेको छौँ यहाँभन्दा बाहिर निस्क्यौँ भने पक्कै पनि केही न केही निष्कर्ष निस्किनेछ। तपाईँहरूले देख्नु भएको छ, हाम्रो अगाडि बस्नु भएको छ आदरणीय शिक्षाविद बद्रीप्रसाद लम्साल हुनुहुन्छ, यसरी कुम्भराज बडुवा सर हुनुहुन्छ। यसै गरी हामीसँग लहरै हाम्रो स्टुडियोमा बस्नु भएको छ पाहुनाहरू। हामी आज शैक्षिक बहस कार्यक्रमको आयोजना गरिरहेका छौँ। एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा यहाँहरूले हामीलाई सुन्नु भएको छ र यसै गरी सामाजिक सञ्जाल फेसबुकमा विभिन्न आइडीहरूबाट यहाँहरूले हामीलाई एकसाथ हेर्नु पनि भएको छ। हामी यसलाई हाम्रो एफएमको रेडियो स्टार टिभी जुन च्यानल छ, युट्युब च्यानल, त्यसमा हामी केही बेरपछि अपलोड गर्नेछौँ। तपाईँहरूले त्यसमा पनि हामीलाई हेर्न सक्नुहुन्छ, आफ्ना सुझाव सल्लाहहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। र अहिले यति बेला पनि यहाँहरूले हामीलाई जुन यहाँहरूका मनमा जिज्ञासा छन्, प्रश्न छन्, ती प्रश्नहरू हामीलाई कमेन्टमा राख्नुहोला। हामी आदरणीय सरहरूसँग ती विषयवस्तुमा चाहिँ जिज्ञासा राखेर त्यसको चाहिँ समाधान निकाल्ने प्रयत्न गर्छौँ। यस सँगसँगै हामीलाई यही कार्यक्रममा हामीले निम्तो दिएका थियौँ, धेरै सरहरूलाई निम्तो दिएका थियौँ। उहाँहरू आउँदै हुनुहुन्छ, कोही बाटोमा हुनुहुन्छ। हाम्रो स्रोत व्यक्ति टिकाराम जोशी सर यति बेला कार्यक्रम अर्को कार्यक्रममा हुनुहुन्छ र उहाँ चाहिँ म केही समयमा पुग्छु भनेर हामीले चाहिँ जानकारी गराउनु भएको छ। उहाँले फोन गर्नुभएको थियो। त्यसैले मैले यहाँ सुरुमा अब कार्यक्रमलाई धेरै लामो भूमिका नबाँधिकन मैले यहाँहरूको माझमा आदरणीय सरहरूले आफ्नै मुखबाट परिचय दिनुहुन्छ। त्यहाँभन्दा पहिला मैले यहाँहरूलाई एक मुष्ट रूपमा स्वागत गरेँ।
धन्यवाद।
म परिचयतर्फ जान चाहन्छु। हामीसँग समय कम छ, कृपया यहाँहरूले केही कुरा ध्यान दिनुपर्ने हुन्छ। एकसाथ हामी चाहिँ हाम्रो चाहिँ आवाज, हाम्रो दृश्य सबै ब्रोडकास्ट भइरहेको छ। त्यस कारणले यहाँहरूले बोल्दा कम्तीमा केही कुरा ध्यान दिनु पर्ला। मोबाइललाई साइलेन्समा राख्नु मैले अनुरोध गरेँ। र यो सँगसँगै यहाँहरूले बोल्दा एकजना मित्रले उठाइसकेको विषयवस्तु र राखिसकेका विचारलाई अर्को मित्रले नराख्नुहोला र कृपया व्यक्तिगत ढङ्गले आग्रह पूर्वाग्रह राखिकन व्यक्तिगत ढङ्गले आक्षेप लाउने गरिकन कुनै पनि किसिमका कुराहरू नराख्नु होला मैले अनुरोध गरेँ। विशुद्ध रूपमा हामी सामाजिक व्यक्तित्व हौँ, सामाजिक अगुवा हौँ। त्यस कारणले हामीले चाहिँ कम्तीमा पनि समाजको विकास र प्रगति उन्नतिका लागि हामीले सामाजिक ढङ्गले आफ्ना विचार राख्नेछौँ भन्ने मैले आग्रह अनुरोध गरेँ यहाँहरूलाई। र म परिचयतर्फ जान चाहेँ। मेरो छेउमा बस्नु भएको छ जनक सुनार, सृजनशील नेपालका अध्यक्ष हुनुहुन्छ, एकदमै जोसिला भाइ हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। उहाँहरू भर्खरै केही समय पश्चात अब नमुना बाल अध्ययन गृह एकता नगर शिविरमा बनाउने तयारी गरिराख्नु भएको छ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा नमुना बाल अध्ययन गृहका लागि उहाँहरू अहोरात्र उहाँको टिम खटिरहेको छ। मैले उहाँबाटै परिचय सुरु गरेँ।
नमस्ते, म आज अलिकति खुसी पनि छु। मलाई नै पढाएका गुरुहरू अगाडि हुनुहुन्छ। उहाँसँगै हामी एउटा विशेष शैक्षिक बहस अन्तर्क्रिया मार्फत हामी उहाँसँगै भएका दुःख सुखका कुराहरू, भोगिरहेका कुराहरू हामी उहाँसँगै नै छलफल गरेर हामी यसको समाधान गर्नेतर्फमा जानेछौँ। र अहिले मैले धेरैभन्दा पनि मैले मेरो परिचय मात्रै दिन खोजेँ। मेरो नाम जनक सुनार। म पेसा मेरो कुनै पनि केही पेसा छैन। म चाहिँ अहिले अध्ययनरत पेसामा नै लम्की बहुमुखी क्याम्पसको ब्याचलर थर्ड इयरमा पढ्छु। बाँकी कुराहरू म यसभन्दा पछि हाम्रो थुप्रै विषयहरूमा सल्लाह पनि हुनेछ र हामी एक सामाजिक अभियन्ता पनि हौँ। मेरो परिचय योभन्दा धेरै त्यति ठुलो पनि केही छैन। मैले मेरो परिचय चाहिँ यतिमै सकेँ।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तुतलाई अनि सबैलाई नमस्कार। मेरो नाम चाहिँ भुवन तिमिल्सिना, घर चाहिँ यहीँ लम्की नै हो। म चाहिँ अहिले अध्ययन गरिरहेको छु लम्की मल्टिपल क्याम्पसमा बिबिएस फर्स्ट इयरमा अध्ययन गरिरहेको छु। बाँकी कुरा बहसमा नै गरौँला। हस्, धन्यवाद।
नमस्ते, आजको यो रेड स्टार एफएमले आयोजना गरेको शैक्षिक बहस कार्यक्रममा मलाई पनि निम्ता दिनुभएकोमा यस रेड स्टार एफएमका प्रबन्धकज्यू बसन्त जैसीज्यूलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम कुम्भराज बडवाल, म राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय चुवाको शिक्षक र लम्की बहुमुखी क्याम्पसमा समाजशास्त्र विषय अध्यापन गर्ने आंशिक प्राध्यापक पनि हुँ। र यसका साथै यस लम्की चुवा नगरपालिकाको शिक्षा नीति निर्माण गर्ने क्रममा नगरपालिकाले दिएको जिम्मेवारी अनुसार एउटा मस्यौदा तयार गर्ने मध्येको 19 जना मध्येको एकजना सदस्य हुँ। र अहिले लम्की चुवा नगरपालिकाले गठन गरेको शिक्षा व्यवस्थापन उपसमितिको सदस्य पनि हुँ। र यसै सन्दर्भमा आज हामी जुन विद्यार्थी भाइ बहिनीहरू र हाम्रा अग्रज सरहरू हुनुहुन्छ, सहयोगी अन्य सरहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूको बिचमा आज हाम्रो शिक्षाको विषयमा लम्की चुवा नगरपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा नै बहस हुनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।
नमस्कार, म बद्री प्रसाद लम्साल, म बगौरामा बस्छु र म शिक्षामा धेरै वर्ष काम गरेँ मैले, अहिले रिटायर हो र यो एफएम रेड स्टारलाई आजको यो शैक्षिक बहस कार्यक्रममा मलाई पनि समावेश गरेर आफ्नो विचार व्यक्त गर्ने अवसर दिएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम कृष्णबहादुर बडुवाल। म जनजागृति मावि चौरीको विवेश अध्यक्ष। र हामीलाई यो शैक्षिक बहसमा आमन्त्रण गर्नुहुने यो रेड स्टार का सम्पूर्ण रेडियोका मित्रहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु र अरू छलफल पछि गर्दै।
नमस्ते। सर्वप्रथम शैक्षिक बहस कार्यक्रम आयोजना गरेर रेड स्टार एफएमले आमन्त्रण गरेकोमा रेड स्टार एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु। म रामप्रसाद तिमिल्सेना, नेपाल शिक्षक महासङ्घ लम्की चुवाको अध्यक्ष।
नमस्ते सबैलाई। मेरो परिचय, म विनोद आचार्य, अध्यापन गर्ने विद्यालय जनजागृति मावि चौरी र लम्की बहुमुखी क्याम्पसको आंशिक प्राध्यापकको रूपमा पनि कार्यरत रहेको छु र यसभन्दा अगाडि लम्की चुवा नगरपालिकाले गठन गरेको शिक्षा नीति निर्माण समितिको सदस्यमा रहेर आफ्नो काम गरेको थिएँ र रेड स्टार एफएमलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यो शैक्षिक बहस कार्यक्रममा मलाई पनि निम्तो गरेकोमा धन्यवाद।
नमस्कार, म टिकापुरमा बसोबास गर्दै आएको म टिकाराम जोशी। हाल म लम्कीचुवा नगरपालिकामा स्रोत व्यक्ति पदमा कार्यरत छु। यो रेडियो स्टार एफएमले चाहिँ आयोजना गरेको जुन यो शैक्षिक बहस कार्यक्रम छ, त्यसमा मलाई निमन्त्रणा गर्नुभएकोमा म यस परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ भूमिका रिमाल। म चाहिँ यसै क्षेत्रको लम्कीमा रहेको लम्की बहुमुखी क्याम्पसमा बिबिएस तेस्रो वर्षमा अध्ययनरत छु र साथै एफएम रेड स्टार र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षाविद तथा गुरुहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मनमा लागेका जिज्ञासाहरूको प्रत्युत्तर दिन र समाधान खोज्नको लागि यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद।
नमस्कार, मेरो नाम प्रकाश खनाल। अहिले म कक्षा 12 को परीक्षा सकेर उज्यालो शिक्षा सदनबाट र तपाईँहरू श्रद्धेय गुरुहरूप्रति हामी आज आएका छौँ। आफ्ना जिज्ञासाहरू राख्न पाउँदा एकदमै खुसी लागेको छ र एफएम रेजिस्टर परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँहरूलाई। जुन हाम्रो परिचय पहिलो चरणमा हामीले परिचयलाई सिद्ध्याएका छौँ। हामी समयभन्दा धेरै ढिलो भइसकेका छौँ। हामीले 3:30 बजीबाट सुरु गर्ने भनेका थियौँ। गुरुवर्गहरूका जुन आज कार्यक्रमहरू थिए ती कार्यक्रमहरू पनि हाम्रो कारणले अलिकति चाहिँ ढिला पनि भयो। अब उहाँहरूलाई चाहिँ अलिक गाह्रो पनि भयो, समयको पाबन्दी छ, हामीले यो कुरा बुझेका छौँ। मैले ढिलो नगरिकन हामी दुई भागमा छलफल गर्छौँ आज। मुख्यतया यहाँहरूलाई विशेष गरी मैले जानकारी गराउँदाखेरि दुई भागमा, पहिलो भागमा हामी एकदम छोटो र सान्दर्भिक ढङ्गले हामी चाहिँ यो अहिले जुन नेपाल यो जुन कर्मचारी परिषद छ, हिजो आन्दोलन घोषणा गरेको छ भर्खरै मात्र, नेपाल विद्यालय कर्मचारी परिषद, यो विषयमा, यो आन्दोलनका विषयमा अलिकति उहाँहरूको चाहिँ आन्दोलन किन, के का लागि, यो विषयमा अलिकति विद्यार्थीहरू अभिभावकहरू पनि थाहा पाउनु पर्यो होइन। यो विषयमा पहिलो पार्टमा छलफल गर्छौँ। त्यसपछि समय भयो भने हामी अर्को दोस्रो चरण, दोस्रो राउन्डमा हामी चाहिँ यो लम्कीचुवा नगरपालिकाले जुन शिक्षा नीति बनाएको छ, शिक्षा नीतिका निर्माताज्यूहरू जुन यही हाम्रो अगाडि बस्नु भएको छ आदरणीय सरहरू, त्यस कारणले हाम्रो टिकाराम सर पनि आइसक्नु भएको छ, स्रोत व्यक्ति हाम्रो लम्कीचुवा नगरपालिकाको शिक्षा सम्बन्धी सबै कुरा उहाँको निर्देशनमा मात्र चल्ने हो। त्यस कारणले दोस्रो चरणमा हामी चाहिँ यो शिक्षा नीतिका बारेमा कुरा गर्छौँ। शिक्षा नीति कति यहाँहरूले पारित गरिसकेका छ, लम्कीचुवा नगरपालिकाले तपाईँको नगरसभाबाट पारित भइसकेका छ शिक्षा नीति। अब के कति कार्यान्वयन भयो, कार्यान्वयन भएको छैन भने किन भएको छैन, जटिलता र चुनौतीहरू के हुन्, यो विषयमा छलफल गर्नेछौँ र यसको निष्कर्षमा हामी कार्यान्वयनका लागि अब के गर्न सकिन्छ हामी सबै मिलेर भन्ने विषयमा, यो विषयमा पनि हामी दोस्रो राउन्डमा छलफल गर्नेछौँ। र पहिलो राउन्डमा मैले यहाँलाई फ्लोर ओपन गरेँ, कृपया यहाँहरूले हात उठाएर आफ्ना विचार जिज्ञासा जसले जसलाई सोध्न चाहनु भएको छ सबै ढङ्गले सोद्धा हुन्छ। यहाँ चाहिँ तपाईँले मलाई पनि सोध्नुहुन्छ, मैले तपाईँलाई पनि सोध्न सक्छु, प्रकाशले तपाईँको चाहिँ हाम्रो बद्री सरलाई पनि सोध्न सक्ने, त्यस्तो किसिमको खुला छलफल हो। त्यस कारणले यहाँहरूले चाहिँ एकदमै नदोहोऱ्याइकन समयलाई ख्याल राखेर छलफल मैले खुला गरेँ। ल,
मैले यो आजको पहिलो प्रश्न मबाट नै सुरुवात गरेँ। मेरो प्रश्न समग्र रूपमा सबै सरहरू हुनुहुन्छ, सबैले चाहिँ एकदम छोटो छोटो रूपमा समय मिलेसम्म 30 सेकेन्डमै सक्ने गरेर चाहिँ तपाईँहरूले यसको उत्तर पनि दिनुहुनेछ भन्ने मलाई आश छ। मेरो प्रश्न के छ भने अहिले चलिआएको अवस्था नेपालमा बेरोजगारी धेरै छ, सबैभन्दा यो हामीलाई तपाईँ हामी सबैलाई थाहा छ, हामी पनि बेरोजगार छौँ, सबै थाहा छौँ। यो हुँदा हुँदै पनि अहिले चाहिँ यहाँ के देखिरहेको छ भने एकजना शिक्षकले नै बिहान कलेज हेर्छ, त्यसभन्दा पछाडि दिउँसो स्कुल पनि हेर्छ, त्यसभन्दा पछाडि अर्को कलेज भन्नाले तपाईँको बहुमुखी क्याम्पसहरूलाई पनि हेर्छ र +2 पढाउनेलाई पनि हेर्छ, अनि सँगसँगै आजभोलि माध्यमिक भन्छ यो तहलाई पनि हेर्छ र सँगसँगै हेर्छ, तिनै एउटा ठाउँबाट सरकारी सेवा सुविधाहरू लिइरहेको हुन्छ। तर यसको मार भनेको हामी जस्तो युवाहरूलाई पर्छ, जसको कारणले गर्दा यहाँ बेरोजगारी उत्पन्न भइरहेको छ। यो चाहिँ खास किन भएको छ अनि यो चाहिँ कुनै यसको पनि ऐन हुनसक्छ, सरकारले चाहिँ के भन्छ यो गर्न पाउँछ भन्छ कि भन्दैन? मेरो प्रश्न चाहिँ यही रहेको छ। समग्र रूपमा मैले भन्नुपर्दा यहाँ सबैभन्दा अग्रज आरपी सर हुनुहुन्छ, उहाँबाट नै मेरो प्रश्न विशेष गरी उहाँलाई नै यो मेरो प्रश्न रहनेछ।
धन्यवाद। सबैभन्दा पहिला त म एउटा के कुरा क्लियर गर्न चाहन्छु भने यो नगरपालिकाभित्र हुने सम्पूर्ण शिक्षा नीतिका कार्यक्रमहरू यो स्रोत व्यक्तिकै निर्देशनमा हुन्छ भन्ने किसिमको जुन अभिव्यक्ति आयो त्यो वास्तवमा त्यो सही होइन। किनभने त्यहाँ नगर शिक्षा समिति छ, नगर शिक्षा समितिले निर्णय गर्छ नगरपालिकाभित्र शिक्षा शैक्षिक कार्यक्रमहरू कसरी सञ्चालन गर्ने भन्ने हो। त्यसपछि नगर कार्यपालिका छ, नगर कार्यपालिकाले निर्णयहरू गर्छ। हामी त कार्यान्वयन पक्षका मात्रै हौँ, नीति निर्देशन हामी गर्दैनौँ, स्रोत व्यक्तिको हैसियतले गर्दैनौँ, न त विनिले गर्छन् न चाहिँ शिक्षा अधिकृतले गर्छन्। अहिलेको अवस्थामा यो लम्कीचुवा नगरपालिका वास्तवमा भन्ने हो भने त न त त्यहाँ शिक्षा अधिकृत हुनुहुन्छ न चाहिने विनि नै छन्। स्रोत व्यक्ति जो कि स्रोत केन्द्रको चाहिने शैक्षिक कार्यक्रमलाई हेर्ने एउटा व्यक्ति हो, कक्षाको चाहिने अवलोकन गर्ने, शिक्षणको स्तरलाई हेर्ने, सिकाइ उपलब्धिलाई सुधार गर्ने त्यो काम गर्ने एउटा व्यक्ति हो। तर पनि अहिलेको आवश्यकता अनुसारले प्रशासनिक कामहरू कता कता चाहिने सञ्चालन गरेको देखिएको छ। तर वास्तवमा चाहिँ प्रशासनिक काम गर्नको लागि खटिएको व्यक्ति होइन, यो म चाहिँ यहाँ म क्लियर गर्न चाहेँ। अनि यो अहिले जुन शिक्षक मित्रहरू विभिन्न तहहरूमा चाहिँ काम गर्दै हुनुहुन्छ यसको अलिकता पृष्ठभूमिलाई पनि हामीले हेर्नुपर्छ, किनभने यो अहिले भर्खरै सुरुवात भएको होइन। यो धेरै वर्ष अगाडिदेखि जहिले चाहिँ क्याम्पसको स्थापना भए अथवा चाहिँ यो +2को स्थापना भए विभिन्न विषयहरूको चाहिँ अध्यापन गर्नुपर्ने अवस्था आयो। त्यो बेलामा चाहिने जुन दक्ष जनशक्ति हो त्यो दक्ष जनशक्तिको अभाव भएको बेलामा उहाँ शिक्षक मित्रहरूले त्यो कक्षाहरूलाई चाहिँ अगाडि सञ्चालन गर्नमा सहयोग गरेको चाहिँ देखिएको छ। यो ऐतिहासिक पृष्ठभूमि हो। अब अहिले आएर विभिन्न ठाउँमा चाहिँ क्याम्पसहरू खोलेका छन् अनि अब उच्च स्तरको चाहिँ अध्ययन गरेका चाहिँ अब विद्यार्थीहरू पनि बाहिर देखिएका छन्, जसले गर्दाखेरि बेरोजगारी पनि देखिएको छ र उहाँहरूले हामीले पनि त्यो चाहिँ स्थान पाउनुपर्छ भन्नु स्वाभाविक हो। त्यसतर्फ पनि अहिले अब बिस्तारै चाहिँ नगरपालिकाले ध्यान आकर्षण गरेर आफ्नो चाहिँ प्रयासहरू गर्दैछ। अहिले हामीले के गर्दैछौँ भने अब यो चाहिँ नगरपालिकाले गरेको हो, यो कुनै स्रोत व्यक्तिले गरेको होइन भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 1-12 को जुन चाहिँ पठन पाठन हो त्यो एकै समयमा गर्ने, त्यसमा पनि 10 बजेदेखि 4 बजेसम्म गर्ने। यसो गर्न सकेको खण्डमा चाहिँ जो विभिन्न ठाउँमा गएर जुन पढाउने जुन परिपाटी छ त्यसको अन्त्य हुने भन्ने चाहिँ एउटा मनसाय पनि हो यसको पछाडिको चाहिँ। अनि यसरी हेर्दाखेरि धेरै हदसम्म यो कार्यक्रम सफल होला जस्तो पनि लागिरहेको छ, किन धेरै ठाउँबाट यस्ता कुराहरू आइरहेका छन्। कैयौँले चाहिँ अब हाम्रो तल पढाउने जुन कक्षाहरू जुन छन् त्यो पनि अब पढाउन नपाउने भयौँ भन्ने पनि कुराहरू आइरहेका छन्। त्यस कारणले ती ठाउँ खाली भयो भनेपछि अवश्य पनि खाली भएको ठाउँमा त्यो बाहिर भएका जुन चाहिँ बेरोजगार व्यक्तिहरू हुन्छ, जो योग्यता भएको हुनुहुन्छ, उहाँले अवसर पक्कै पनि पाउनुहुन्छ। म त्यही विश्वास दिलाउन चाहन्छु।
अरू केही छ? कृपया मैले यहाँहरूलाई अलिकति अनुरोध गरेँ, जनक भाइले जुन कुरा उठाउनु भयो यो हाम्रो दोस्रो चरणमा हामी शिक्षा नीतिमा रहेर कुरा गर्नेवाला थियौँ। अहिले चाहिँ हामी विशुद्ध पहिलो पार्टमा यो जुन आन्दोलित छन् शिक्षकहरू, लगभग आन्दोलनकारीहरू साथ दिनु भएको छन्, यो विषयमा के छ यहाँहरूको धारणा, यो विषयमा छलफल गर्न गइरहेको छौँ हामी।
पहिले आन्दोलनको विषयमा आरपी सरलाई दिउँ। RP sir.
धन्यवाद। यहाँले शिक्षकहरूको आन्दोलनको विषयमा कुरा उठान गर्नुभएको छ। नेपाल शिक्षक महासङ्घले विगत 3 महिना अघिदेखि नै नेपालमा नेपाली शिक्षकहरूको हकहितका निम्ति शिक्षकहरूका मागहरू पुर्याउनुपर्छ, शिक्षकका यावत समस्यालाई समाधान गर्नुपर्छ भन्ने विषयलाई उठान गर्दै आन्दोलनमा रहेको कुरा यहाँहरूलाई अवगत छ। र अहिले पनि हामी पहिलो चरणको आन्दोलन 75 ज्येष्ठ 20 गते हामीले 753वटा स्थानीय तहलाई ज्ञापन पत्र, विरोध पत्र बुझाउँदै समापन गरेका थियौँ भने अहिले दोस्रो चरणको आन्दोलन असार 17 गतेबाट देशव्यापी रूपमा महासङ्घले गरेको छ। तपाईँले भर्खरै विद्यालय कर्मचारीको आन्दोलनको बारेमा कुरा उठान गर्नुभएको थियो। विद्यालय कर्मचारी लगायत विभिन्न पेसागत सङ्घ सङ्गठनहरूको नेतृत्व गर्ने साझा छाता सङ्गठनको रूपमा रहेको नेपाल शिक्षक महासङ्घ, जसले विद्यालय कर्मचारीका मागहरू उठान गरेको छ, बाल विकासका कुराहरू उठान गरेको छ, स्थायी शिक्षकहरूका कुरा उठान गरेको छ, अस्थायीको कुराहरू उठान गरेको थियो, यो प्रक्रियामा गएको छ। 26वटा केन्द्रीय तहका माग र लम्कीचुवा नगरपालिका अन्तर्गत 3वटा थप माग गरेर हामीले 29 बुँदे मागपत्र समेत यसअघि 2075 ज्येष्ठ 20 गते हामीले बुझाएका थियौँ र अहिले पनि हामी आन्दोलनमा छौँ। नेपाल शिक्षक महासङ्घको भोलि मात्र देशभरका सम्पूर्ण वडाहरूमा हामीले आन्दोलनको औचित्य, आन्दोलन किन गर्दैछौँ, सँगसँगै हामीले अझै वडा तहका मान्छेहरूले पनि आन्दोलनको बारेमा बुझ्नुपर्छ भनेर सिठी समेत बजाएर हामीले उहाँहरूलाई बिउजाउने अथवा सरकारलाई हामीले सचेत गर्ने, बिउजाउने हामीले भोलि कार्यक्रम राखेका छौँ। तत्पश्चात 3 गतेदेखि 7 गतेसम्म नेपाल शिक्षक महासङ्घको कालोपट्टि बाँधेर अध्यापन गर्ने कार्यक्रम छ। यी कार्यक्रमहरू गर्दै गर्दा असार 17 देखि भाद्र असोज 16 गतेसम्म हाम्रो यो कार्यक्रम दोस्रो चरणको कार्यक्रम अघि बढिरहेको छ र यसैबीच कर्मचारी परिषदले पनि आफ्ना आन्दोलनहरू घोषणा गरेको छ, बाल विकासले आफ्ना आन्दोलनहरू घोषणा गरेको छ। तथापि उहाँहरूलाई हामीले भनेका छौँ तपाईँ हामीहरू सँगै जानुपर्छ, किन भन्दा उहाँहरू पनि महासङ्घको सदस्य हो। त्यसो भएको कारणले गर्दा उहाँहरूले गर्ने आन्दोलनका कार्यक्रममा पनि शिक्षक महासङ्घको साथ सहयोग समर्थन रहन्छ र यो सम्पूर्ण पेसागत शिक्षकहरूको हकहितका निम्ति गठित छाता सङ्गठन भएका कारणले गर्दा हामीले ती शिक्षकहरूका, कर्मचारीहरूका सम्पूर्णका मागहरूलाई पुरा गर्नका निम्ति शिक्षक महासङ्घ क्रियाशील छ। र सँगसँगै हामीले एउटा कुरा यहाँलाई के अवगत गराउन चाहन्छौँ भने स्थानीय तहले जुन आफ्नो मनपरी तरिकाले विभिन्न ठाउँहरूमा नीतिहरू निर्माण गर्दै हामीले यो बुँदा समेत राखेका छौँ। सङ्घीय र प्रादेशिक ऐन नबनिसक्दाको अवस्था, मौजुदा शिक्षा ऐन नियमावली क्रियाशील रहिरहेको बेला पनि कतिपय स्थानीय तहले जुन आफ्नो मनपरी ढङ्गले नीति नियम बनाएर विभिन्न किसिमका चाहिँ शिक्षकहरूलाई दुःख दिने काम, सरुवा गर्ने काम, बढुवा गर्ने काम अथवा कारबाही गर्ने जस्ता कामहरू गरेको छ। यो एकदमै चाहिँ गलत छ भनेर नेपाल शिक्षक महासङ्घले बोलेको छ। यति मात्र होइन, नेपालको सर्वोच्च अदालतले समेत कतिपय यी नगर्न गराउन भनेर चाहिँ जुन एउटा निर्देशन गरेको छ त्यसको विपरीत पनि स्थानीय तहहरू गएको पाइन्छ। तसर्थ यो नेपाल शिक्षक महासङ्घ जुन आन्दोलनको कुरा यहाँहरूले गर्नुभयो, यो नेपालका सम्पूर्ण शिक्षकहरूको, कर्मचारीहरूको अर्थात् समग्र रूपमा शैक्षिक क्षेत्रका मुद्दाहरूलाई पुरा नभएसम्म यो शिक्षक महासङ्घले आन्दोलन जारी राख्ने कुरा पनि म लम्कीचुवा नगरपालिकाको शिक्षक महासङ्घको हैसियतले म तपाईँको यो लोकप्रिय मिडिया मार्फत जानकारी पनि गर्न चाहन्छु र भोलिको कार्यक्रममा पनि हामीले सर्वत्र चाहिँ जानकारी गरेका छौँ। यति मात्र होइन, मैले अत्यन्तै व्यस्त, मैले मिटिङ समेत अहिले चाहिँ राखेको छु, तसर्थ मलाई अत्यन्तै हतारो पनि छ, साथीहरू पर्खिरहनु भएको छ। त्यसैले गर्दा म आफ्नो छोटो समय पनि यहाँलाई चाहिँ उपलब्ध गराउँदै म अहिले तपाईँको यो मिडिया मार्फत जुन मैले आम श्रोतालाई यो कुरा राखेँ र पुनः पनि म यहाँको माझ समय मिलेमा आउनेछु भन्ने प्रतिबद्धता गर्दै बिदा हुन्छु। धन्यवाद।
यो विषयमा केही भन्नु छ? कृपया उहाँ जाँदै हुनुहुन्छ, त्यही भएर कम्तीमा उहाँलाई राखिहाल्नु जिज्ञासा।
ठिक छ, मेरो नि यसैमा एउटा सानो जिज्ञासा थियो। यो तपाईँले शिक्षक महासङ्घको विषयमा कुरा गर्नुभयो। मैले चाहिँ यसमा के जोड्न चाहेको भने तपाईँले शिक्षक महासङ्घले हामीले आन्दोलन गरेर शिक्षकहरूको हकहितको लागि आन्दोलन गरिरहेका छौँ, यसले शिक्षकहरूको लागि सहज पुग्नेछ भन्नुभएको छ। शिक्षकले आन्दोलन जुन गरिराख्नु भएको छ यसले शिक्षकलाई मात्रै सहज पुग्ने कि विद्यार्थीलाई पनि यसले कुनै राहत पुर्याउँछ?
धेरै धेरै धन्यवाद छ। अत्यन्तै सान्दर्भिक प्रश्न उठाउनुभयो भाइले। यो शिक्षक महासङ्घको आन्दोलन भनेको केवल शिक्षकको व्यक्तिगत हकहितको लागि मात्र होइन, समग्र शैक्षिक क्षेत्रको सुधारको निम्ति यो आन्दोलन हुन्छ। लम्कीचुवा नगरपालिकाको क्षेत्रमा भन्नुपर्दा हामीले शिक्षक महासङ्घले एउटा योजना बनाएको छ। लम्कीचुवा नगरपालिकाको शैक्षिक गुणस्तर सुधारका निम्ति शिक्षक महासङ्घले के गर्न सक्छ भन्ने बारेमा हामीले एउटा खाका तयार गरिरहेका छौँ र हामीले सिकाइ उपलब्धिका सन्दर्भमा हामीले प्रत्येक विद्यालयहरूको सिकाइ उपलब्धि जुन एउटा चाहिँ हाम्रो शिक्षा शाखाले गर्नुपर्ने कुरा हो, त्यसलाई समेत शिक्षक महासङ्घले चाहिँ गरेर अथवा त्यो अध्ययन गरेर अध्ययन पश्चात हामीले त्यसको चाहिँ कसरी सुधार गर्न सकिन्छ। प्रत्येक शिक्षकले मानौ यो वर्ष कुनै विद्यालयको सिकाइ 30 छ भने अर्को वर्ष कम्तीमा पनि हामीले 31 पुगाउनुपर्छ भन्ने ध्येयका साथ हामीले त्यसरी पनि समग्र यो लम्कीचुवा नगर क्षेत्रका सम्पूर्ण शिक्षकहरूलाई एउटा चाहिँ प्रशिक्षित गर्ने कार्यक्रम राख्ने र त्यसबाट शैक्षिक स्तर सुधारका निम्ति हामीले त्यो योजना बनाउने जुन एउटा कुरा गरेका छौँ, यो हामी लम्कीचुवा नगरपालिकालाई पनि पेश गर्नेछौँ। तसर्थ यहाँले भने जस्तै हाम्रो व्यक्तिगत शिक्षकको मात्र होइन, कर्मचारीको मात्र होइन, समग्र शैक्षिक आन्दोलनका पक्षमा नेपाल शिक्षक महासङ्घ लागिरहेको छ। हामीले त के पनि भनेका छौँ भने शिक्षा नितान्त चाहिँ तपाईँको सिकाइसँग सम्बन्धित हुनुपर्छ। शिक्षा प्राप्तिसँगै मान्छे दास होइन, शिक्षा प्राप्तिसँगै मान्छे आत्मनिर्भर बन्ने जीवन उपयोगी शिक्षा हुनुपर्छ हामीले भनेका छौँ। त्यस भएको कारणले गर्दा भाइले सोध्नुभएको प्रश्न अत्यन्तै सान्दर्भिक छ र यो हाम्रो महासङ्घको पनि बुझाइ के छ भने यो पेसागत हकहितका साथसाथै समग्र शैक्षिक परिवर्तनमा समेत यसले साथ, सहयोग, समर्थन र सुझाव समेत दिने कुरा हामी यहाँलाई प्रश्न पार्न चाहन्छौँ।
यो छ नि सर, हजुर जाँदै हुनुहुन्छ, हामीले अलिकति जिज्ञासा राखिहाल्यौँ है छोटोमा, अरू सरहरू त हामीसँग बस्नुहुन्छ केही समय। मैले यहाँलाई राख्न खोजेँ, जनक भाइले अघि उठाउनु भयो नि, सुरुमै उठाउनु भएको छ, हामी अर्को राउन्डमा कुरा गर्छौँ भनेको थियौँ हामीले। यो तपाईँको जुन शिक्षा नीति बनिएको छ लम्कीचुवा नगरपालिकामा, मैले त्यही क्रममा बोल्ने क्रममा के अरे निर्देशन दिने भनेको थिएँ, अब त्यो शब्द फिर्ता लिएँ मैले। कतिपय अवस्थामा बोल्ने क्रममा मिस्टेक हुन्छ। वास्तवमा कार्यान्वयन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। अब यो नीति जुन बनिएको छ नि, अब यो नीतिका सवालमा यहाँको दृष्टिकोण के हो, यहाँको महासङ्घको दृष्टिकोण के हो? र अर्को कुरा जुन भाइले अहिले उठाएको कुरो छ, केही कुरा उहाँ हाम्रो चाहिँ टिकाराम सरले पनि राखिसक्नु भएको छ। त्यो तपाईँको चाहिँ हिजोको दिनमा दक्ष जनशक्ति थिएन, अब अहिले चाहिँ जताततै तपाईँको चाहिँ दक्ष जनशक्ति भएको कारणले गर्दा अब बिस्तारै त्यो कुरा कम हुन्छ भन्नुभएको छ। तर वास्तवमा प्रष्ट दृष्टिकोण तपाईँको महासङ्घको यी दुईवटा विषयमा के हो?
बसन्तजी, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँले लम्कीचुवा नगरपालिकाले भर्खरै मात्र जारी गरेको जुन शिक्षा ऐन नियमावलीको कुरा गर्नुभयो, यो शिक्षा ऐन नियमावली हामीले अध्ययन गर्न पाएका छैनौँ, पहिलो कुरा। र नेपाल शिक्षक महासङ्घको मैले यहाँलाई यो अघि नै प्रश्न पारेँ, कतिपय स्थानीय तहले जुन प्रादेशिक कानुन र सङ्घीय कानुन नबनिसकेको अवस्थामा जुन शिक्षा ऐन नियमावली आएको छ यो नितान्त गलत छ भनेर शिक्षक महासङ्घले बोलेको कुरा हो। यो शिक्षक महासङ्घको केन्द्रीय समितिले बोलेको छ र शिक्षक महासङ्घको केन्द्रीय समिति हुँदै त्यसभन्दा तलका मातहतका समितिहरूले पनि बोलेका छन्। त्यसैले गर्दा यो म अध्ययनपछि मात्र यहाँलाई प्रष्ट रूपमा भन्न सक्छु। जुन यहाँले शिक्षकहरूले पढाउने कुरा, दोहोरो अध्यापन गर्ने कुरा समय नजुधाएर अथवा जुधाएर राख्नुभएको छ, यो अहिले लम्कीचुवालाई बढी समस्या भएको हामीले देख्यौँ। यो नेपालभरि अघि हाम्रो आरपी सरले पनि राख्नुभयो, नेपालभरि नै यस्तो समस्या हुन सक्छ, एउटै शिक्षकले दुई ठाउँ तिन ठाउँ पढाउने हामीले देखेका छौँ। तथापि लम्कीचुवाले जुन एउटा सुधार गर्न खोजेको छ, एक शिक्षक एक ठाउँ मात्र पढाउनुपर्छ भन्ने जुन चाहिँ कुरा लम्कीचुवा नगरपालिकाले ल्याएको छ, यो हुनसक्छ नगरपालिकाको आफ्नो योजना होला, त्यो योजना अनुरूप यो राम्रै पनि होला। किन भन्दा उहाँहरूको दृष्टिकोणमा एउटै शिक्षकले धेरै ठाउँ अध्यापन गर्दा त्यो प्रभावकारी हुँदैन भन्ने बुझाइ हामीले यदाकदा सुन्न पाएका छौँ। तथापि यो राज्यको नीति भित्र यसलाई ल्याउँदा यो राम्रै कुरा हो, यसलाई हामीले गलत भन्न मिल्दैन। तसर्थ सोही समयमा एउटै समयमा यदि कोही शिक्षक दोहोरो अध्यापन गरिरहेको छ भने त्यो सरासर गलत हुन्छ। त्यसो नभई फरक समय मर्निङ अथवा डे दुई ठाउँ अध्यापन कसैले गर्छ भने फुल टाइम होइन पार्ट टाइम हुनुपर्छ एक न एकतिर। दोहोरो सरकारी सुविधा लिन नेपालको कानुनले कहीँ कतै पनि दिएको छैन। तसर्थ यो सन्दर्भमा कोही शिक्षक साथीहरू त्यस्तो अध्ययन अध्यापनमा हुनुहुन्छ भने यसमा सायद कानुनले छेक्दैन रोक्दैन जस्तो मलाई लाग्छ। त्यसैले महासङ्घले यस विषयमा छुट्टै बोल्ने कुरा भन्दा पनि यो नेपालको कानुनले बोल्छ। तसर्थ यी नै कुराहरू मैले यहाँहरूको माझ राखेँ।
कानुन मान्न तयार हुनुहुन्छ यहाँहरू?
कानुन मान्ने भन्ने कुरा त तपाईँको राज्यले लागू गरेका सबै कानुन मान्नुपर्छ भन्ने जरुरी हुँदैन। किन भन्नुहुन्छ भने ती कानुन जनताका पक्षमा हुनुपर्छ, ती कानुन हरेक पेसाकर्मीका पक्षमा हुनुपर्छ र कानुन स्वीकारे सर्वस्वीकार्य हुनुपर्छ। त्यसो भएको कारणले गर्दा शिक्षक महासङ्घ एउटा पेसागत सङ्गठन हो, यो राज्यले ल्याएका कानुनहरू मान्छ। तर हाम्रो बुझाइ यति मात्र के हो भने प्रादेशिक कानुन र सङ्घीय कानुन नबन्नु अगावै जुन कानुन ल्याउने अधिकार स्थानीय तहलाई छैन, त्यो कानुन ल्याएर शिक्षकहरूलाई दुःख दिने, हटाउने, बढाउने अथवा उहाँहरूलाई सरुवा गर्ने, प्रलाई त्यसै गरेर दुःख दिने जस्ता कामहरू जुन भएका छन् ती हुनु हुँदैन भन्ने शिक्षक महासङ्घको आफ्नो बुझाइ हो।
हुन्छ हुन्छ सर, हामीले यहाँलाई आग्रह गऱ्यौँ, कृपया हामीलाई हेरिरहनु भएको छ, सामाजिक सञ्जालमा हेर्नु भएको छ साथीहरू थुप्रै रोचक बन्दैछ। अलिकति यो विषयवस्तु के उठिरहेछ भने हामीले तपाईँको आन्दोलनको विषयमा पनि अलिकति छलफल गरौँ भनिरहेको थियौँ, सँगसँगै हामी चाहिँ शिक्षा नीतिबारे कुरा गर्ने भनिरहेको थियौँ। बढीजसो विषयवस्तु आएर अट्किन कहाँ लाग्यो भने तपाईँको चाहिँ यो शिक्षा नीतिकै वरिपरि अट्किन लाग्छ, किन कार्यान्वयन भएन भन्ने विषयमा। त्यसकारण मैले यहाँलाई अलिकति अब बस्दिन आग्रह गरेँ, किनभने फेरि यहाँ चाहिँ हामीले हेर्ने साथीहरूले आफ्ना कुरा राख्नुभयो, गइजानुभयो अध्यक्षज्यू भन्लान् फेरि होइन, थुप्रैले हेर्नु भएको छ हामीलाई। त्यस कारणले बद्री सरले बोल्दै हुनुहुन्छ कि यो विषयमा।
मैले अलिकति के देखेँ भने आरपी सरको कुरामा अरू अब यो शिक्षक आन्दोलन पेसागत हकितको कुरामा महासङ्घले जुन कुरा उठाएको छ त्यो कुरा आफ्नै ठाउँमा जायज छ, किनभने समग्र शैक्षिक विकासकै लागि उहाँहरू पनि लागिरहनु भएको छ र लाग्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। तर जुन चाहिँ यो जुन नगरपालिकाले जुन कानुनको कुरा, ऐन, नियम र नीति निर्माण गर्यो, नीति निर्माण गर्ने कुरामा नगरपालिकालाई एक प्रकारको स्वायत्तता चाहिँ नेपाल सरकारले दिएको छ। यो चाहिँ यस्तो खालको अलिकति अहिलेको अवस्था कस्तो भनेपछि अन्यलपूर्ण अवस्था चाहिँ हो, अन्यल छ, कानुनी अन्यल चाहिँ छ। सर्वोच्च अदालतले एक दुई ठाउँको चाहिँ यो कार्यक्रमहरूलाई जुन एप्लाई गरिसकेको कार्यक्रम, कार्यान्वयनमा ल्याइसकेको नीति नियमहरूमा सर्वोच्च अदालतले केही ठाउँमा चाहिँ रोक लगाएको पनि छ। तर स्थानीय कानुन लागू भइसकेपछि स्थानीय कानुनको धारा 102 अनुसार प्रत्येक स्थानीय निकाय आफ्ना नीति नियम, ऐन, कार्यविधि, मापदण्ड बनाउन स्वतन्त्र हुनेछ भनेर चाहिँ त्यो स्थानीय निकाय ऐनमा लेखिएको छ। स्थानीय निकाय ऐन चाहिँ लगभग हाम्रो चाहिँ कार्तिक मङ्सिरदेखि यो लागू भइसक्यो, लागू भएर भयो भनेर घोषणा भइसक्यो। त्यो एकछिन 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 मैले चाहिँ जुन भनिरहेको छु त्यो कार्यान्वयन गर्न पाउने भनेर चाहिँ राज्यले घोषणा गरिसकेपछि त उसले आफ्नो नियम त बनाउने भयो।
बनेको छैन भन्नुभयो रामप्रसाद सरले, प्रदेशले कानुन बनाएको छैन भन्नुभएको छ।
अब प्रदेशले कति ढिलो बनायो होइन, प्रदेशको कानुन अहिले पनि बनेको छैन। यद्यपि के पनि छ भनेपछि जुन हाम्रो शिक्षा नीति छ, केन्द्रीय शिक्षा नीति, त्यो केन्द्रीय शिक्षा नीतिमा कुनै फेरबदल आएको छैन, शिक्षा नियमावलीमा परिवर्तन आएको छैन। शिक्षा ऐन जो थियो त्यही कार्यान्वयन छ अहिले पनि। त्यो शिक्षा ऐन यथावत छँदैछ, शिक्षा नियमावली पनि छँदैछ, त्यसमा संशोधन भएको पनि छैन। र यतातिर चाहिँ राज्यले के पनि गर्यो भनेपछि स्थानीय निकायहरूलाई त नियम कानुन बनाएर यी 14वटा कुरामा शिक्षालाई व्यवस्थित गर्न, माध्यमिक तहसम्मको 12 कक्षासम्मको शिक्षालाई व्यवस्थित गर्नलाई आफ्नो नियम बनाउन, कानुन बनाउन, ऐन बनाउन, कार्यविधि बनाउन, मापदण्ड बनाउन त स्वतन्त्र छस्, कार्यान्वयन गर भनेर चाहिँ आदेश दियो। एकातिर राज्यले चाहिँ आदेश दिने, अर्कोतिर चाहिँ राज्यले प्रदेशका कानुनहरू, यी कानुनहरूमा चाहिँ अब शिक्षा नियमावलीको परिमार्जन यो कुरामा ढिलाइ चाहिँ राज्यले नै गरेको हो, राज्यले नै ढिलाइ गरिरहेछ। उसले चाहिँ स्थानीय निकायलाई अधिकार दिइसकेपछि शिक्षा नियमावलीको संशोधन गरिदिनु पर्थ्यो, शिक्षा ऐनमा परिमार्जन ल्याइदिनु पर्थ्यो। त्यो परिमार्जन भएकै छैन। अब के के नमिलेर ढिलाइ भएको छ यो अहिलेसम्म पनि शिक्षा मन्त्री चाहिँ हुनुहुन्छ, शिक्षा सचिव हुनुहुन्छ, उहाँहरूको प्राथमिकताको चासोमा परेको छैन। यो शिक्षा नियमावली अहिले पनि परिमार्जन भएन, जसको परिमार्जन एकदमै आवश्यक छ, भएको छैन। र यतातिर स्थानीय निकायलाई अधिकार दिइसकेपछि स्थानीय निकाय त आफ्नो नियम बनाउने भयो, उनीहरूले त्यसै अब हामी जितेर आयौँ हामी कानुन बनाउँछौँ भनेर बनाएको त होइन। एउटा कुनै चाहिँ उनीहरूले पनि कानुनी आधार, ऐनको आधार, आफूलाई दिएको अधिकारको आधार प्रयोग गरेर ती कानुनहरू बनाएको छ। अब दोस्रो कुरा चाहिँ के भयो भने लम्कीचुवा नगरपालिकामा बनाएको कानुनमा शिक्षकले कोही अन्त पढाउनै नपाउने भन्ने छैन। जहाँसम्म म पनि त्यो लम्कीचुवा नगरपालिकाको नियम, नियमावली, ऐन र नीति निर्माण गर्नेमा 19 जना सदस्यहरूभित्रको एकजना सदस्य म पनि हो र त्यसमा कोही पनि एउटा शिक्षकले अर्को ठाउँ काम गर्न पाउँदैन है भनेर लेखेको छैन। त्यसमा के लेखेको छ भनेपछि यदि एउटा शिक्षकले आफ्नो पढाउने विद्यालयमा तोकेको समय अवधिभरि उसले चाहिँ पढाएर अन्त पनि उसले पढाउन जान पाउने भयो भनेपछि उसको समयभन्दा पछि अघिल्लो पछिल्लो समयमा बिहान वा साँझको समयमा कतै अन्त जानुपर्छ भने र उसको आवश्यकता अन्त पनि देखिन्छ भने त्यसले चाहिँ सम्बन्धित निकायबाट स्वीकृति लिएर जान पाउँछ भनेर लेखिएको छ। जस्तै नगरपालिकाको शिक्षा शाखाको स्वीकृति चाहियो, उसले स्वीकृति लिएर बिहानको समयमा अन्त जान पाउँछ, साँझको समयमा अन्त जान पाउँछ, तर दिउँसो चाहिँ 10 बजेदेखि 4 बजेसम्मको उसको जुन समय हो उसका लागि 5वटा पिरियड किटान गरिएको छ। उसले साविक तहमा आफूलाई नियुक्ति भएको तहमा 3 पिरियड र त्योभन्दा अरू अर्को माथिल्लो तहमा 2 पिरियडहरू अथवा माथि वा तल चाहिँ 3-2 गरेर लिन सक्छ र त्यो अवधिमा अन्त जान पाउँदैन, किनभने उसको त्यो अवधि भनेको उसको आफ्नो जागिरको अवधि हो।
10 बजेदेखि 4 बजेसम्म उसले आफ्नो विद्यालयमा नै कार्यरत रहनुपर्छ। म दुई ठाउँको फलानु पनि 2 पिरियड लिएर आउँछु, यहाँ पनि चाहिँ 4 पिरियड पढाउँछु, अथवा म टोटल चाहिँ 7 पिरियड हुन्छ, 5 पिरियड यहाँ पढाउँछु, 2 पिरियड चाहिँ गएर म मोतीपुरमा पढाइदिन्छु अथवा क्याम्पसमा 2 पिरियड पढाइदिन्छु भन्नु चाहिँ पाइँदैन। त्यो मात्रै भनेको हो नगरपालिकाले। उसको तोकिएको जो समय हो तोकिएको अवधिभित्र उसले आफ्नो विद्यालयमा बस्नुपर्छ भनेर भनिएको हो। त्यसमा चाहिँ महासङ्घले पनि विमति जनाएको छ भन्ने मलाई लाग्दैन, उहाँहरूको पनि विमति होइन त्यो। तर यहाँ चाहिँ जुन चाहिँ अब अरू प्रक्रियागत कुरा उहाँहरूको आन्दोलनसितको कुराहरू यहाँ चाहिँ थालनी भएको छैन। जस्तै शिक्षकहरूलाई परिवर्तन गर्ने, शिक्षकहरूलाई सरुवा गर्ने, शिक्षकहरूलाई चाहिँ खाली गर्ने, पदबाट हटाउने, त्यस्ता कुराहरूको बारेमा चाहिँ अहिले यो लम्कीचुवा नगरपालिकाले गरेको छैन, कार्यक्रम सुरु भएको छैन। अब उसले चाहिँ त्यो कार्यक्रम सुरु गर्न प्रक्रिया अगाडि बढाउने होला, तर चाहिँ बढाएको छैन। तर त्यसको लागि पनि के छ भनेपछि शिक्षकहरूलाई खाली गर्ने कुरा भनेर भन्ने कुरा त्यत्तिकै कसैले घर जा भन्नु मिल्दैन। नियुक्ति पाएको शिक्षकलाई थायी शिक्षक होस् या करारमा नियुक्ति भएको शिक्षक होस्, अब तिनीहरूलाई चाहिँ करार जहिलेसम्म छ त्यहाँसम्म रहने हुन्, होइन? करार त छ नि त। निजी स्रोतका शिक्षकहरू पनि करारमा हुन्छन्, यति वर्षको करार भन्ने हुन्छ उनीहरूको। एक वर्षको करार हो भने एक वर्ष बाँकी रहन्छन्, अर्को वर्ष नराख्न चाहिँ विद्यालय नराख्ने भन्यो भनेपछि स्वतः हट्छन्। किनभने त्यो निजी स्रोत भनेको कुनै ठुलो विशेष थायी जागिर चाहिँ होइन। त्यसैले एक वर्ष या 2 वर्षसम्मको करार गर्न सकिन्छ। करार अवधि सकियो भनेपछि फेरि मलाई नियुक्ति गर्नै पर्छ, म त यहाँ पढाइरहेकै मान्छे हो भनेर चाहिँ त्यो दाबी रहँदैन। किनभने म पनि शिक्षक भएर काम गरेका मान्छे हो। करारको जागिर करारसम्म मात्रै रहन्छ, त्यो कुरा भयो। अब अहिले के छ भनेपछि लम्कीचुवा क्षेत्रमा जुन चाहिँ करारमा रहेका शिक्षकहरू हुन् तिनीहरूलाई पनि अब फेरि करार नगर्ने भएपछि नगरपालिकाले एकपटकको लागि उहाँहरूलाई चाहिँ गोल्डन ह्यान्डसेक दिएर चाहिँ पठाउने भनेर भनेको छ। त्यो नियमावलीमा, नीतिमा र यो ऐनमा पनि व्यवस्था गरिएको छ। एकपटकको लागि करारबाटै चाहिँ उनीहरू फेरि करार नहुने भयो, उनीहरूको विद्यालयले नधान्ने अवस्था छ, त्यस्तो अवस्था आयो भनेपछि कुनै विद्यालयमा त्यस्ता शिक्षकहरूलाई चाहिँ अस्थायी शिक्षक के अरे नेपाल सरकारले, केन्द्रीय सरकारले दिएकै मापदण्डको चाहिँ सुविधा उनीहरूले खाइपाइ आएको तलबको प्रतिशतका आधारमा उनीहरूलाई सुविधा दिएर हटाउने भनेर चाहिँ भनिएको छ। नत्र शिक्षक हटाउने भन्ने खालको यो कानुनमा पास भएको छैन। अर्को हटाउनै पाइँदैन, किनभने त्यो शिक्षा नियम नीति नियमावली सबैले रोक्छ। त्यसैले शिक्षकलाई सोझै हटाउन चाहिँ पाइँदैन, हटाउने भन्ने कुरा यो छैन। अर्को चाहिँ अब नियुक्ति र सरुवाको कुराहरू, नियुक्ति प्रोसेस आफ्नै प्रोसेस अनुसार जाने हो। सरुवाको कुराहरू चाहिँ जिल्ला शिक्षा कार्यालयले शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र सरुवा गर्न पाउँछ। अहिले अब जिल्ला शिक्षा कार्यालयको अधिकार चाहिँ शिक्षा शाखामा आएको छ, अथवा जिल्ला शिक्षा समन्वय इकाइ, जिल्ला शिक्षा विकास समन्वय इकाइ यो जिल्ला प्रशासन कार्यालय मार्फत छ अहिले। त्यसले चाहिँ त्यहाँको चाहिँ शाखा अधिकृतले शिक्षकहरूलाई, जिल्लाभित्रका शिक्षकहरूलाई वरपर चलाउन सक्नुहुन्छ। अब हाम्रो यहाँ नगरपालिकाले बनाएको उसमा पनि के छ भनेपछि यदि चाहिँ अब यो नियमावली कार्यान्वयनमा आइसक्यो भनेपछि उहाँहरू यो नियमको दायराभित्र आउँदाखेरि यो नगरपालिकाभित्र भएका शिक्षकहरू यो नियमावलीले चलाउन वरपर गर्न पाउने अब कतिपय ठाउँमा योग्यता नपुगेका शिक्षकहरू छन्, योग्यता नपुगेका शिक्षकहरूलाई योग्यता पुगेका शिक्षकहरू राख्ने, जस्तै उच्च माविसम्मको विद्यालय छ तर त्यहाँ एसएलसी अथवा इन्टर गरेका शिक्षकहरू पनि हेडमास्टर भएका स्कुलहरू छन्। त्यस्तोमा कमसेकम चाहिँ तह पुरा गरेको शिक्षक हुनुपर्छ भन्ने छ। जस्तै डिग्री हुनै पर्यो, मावि चलेको छ भने माविमा चाहिँ डिग्री पुरा गरेको शिक्षक हुनु पर्यो। आधारभूत 8 कक्षासम्म छ भनेपछि त्यहाँ कम्तीमा पनि स्नातक गरेको शिक्षक हुनु पर्यो, बिए हुनु पर्यो, बिएड हुनु पर्यो र त्यहाँभन्दा मुनिको छ भने आइएड हुनु पर्यो, 5 सम्मको हो भनेपछि भन्ने खालको चाहिँ त्यो चाहिँ पास भएको छ। त्यसो भए त्यो योग्यता नपुगेका भयो भनेपछि नगरपालिकाले त्यस्तो योग्यता पुगेका शिक्षकहरूलाई पठाउन सक्छ त्यस्तो ठाउँमा।
यो चाहिँ लागू भइसक्यो हो कि पास मात्रै भएको?
नियमावली पास भएकोमा पास हुनु भनेको त लागू हुनु हो नि।
अनि अहिले अब हाम्रो यो लम्कीचुवा नगरपालिकामा 10 क्लाससम्म विद्यालय छ भने कतिजना शिक्षक चाहिँ डिग्री पास हुनुभएको शिक्षक हुनुहुन्छ?
यस्तो छ,
त्यो त सरसँग होला रेकर्ड।
अब यस्तो छ, अब यहाँ के थियो भने अघि चाहिँ योग्यताको कुरो पनि आयो, एउटैले धेरै ठाउँ काम गर्न पाउने कि नपाउने, हामी बेरोजगार छौँ भन्ने भाइको प्रश्न थियो। अब यसमा के छ भनेपछि सुरु सुरुतिर म चौरीमा 2058 सालमा आएको हो। त्यतिखेर यो नगरपालिकामा 2-3 जनाको मात्रै डिग्री थियो। यहाँ हामीले नै त्यहाँ चौरीमा चाहिँ नि टिचर नपाएर हैरान भएको अवस्था हो। उहाँ सर पनि त्यहाँ हेड सर भएर काम गर्नुभएको हो, मैले पनि त्यहाँ हेड सर भएर काम गरेको हो। हामीले चाहिँ खोजाखोज गरेर यताउता तानतुन गरेर त्यहीँका शिक्षकलाई चाहिँ ल तपाईँहरू गर्नुहोस् न गर्नुहोस् न भनेर यताउता गरेर त्यहाँ बल्ल तल्ल चाहिँ नि गरियो। पछि मोतीपुरले खोले, एकजना चाहिँ पन्थी सर आउनुभयो, त्यो पनि पछि सरुवा भएर आउनुभयो। पन्थी सर कति भनेपछि 60मा 59मा आउनुभयो, उहाँ 60मा आउनुभयो, 60को त्यही आयोग पास गरेर आउनुभयो। अब त्यस बेला यहाँ जनशक्ति थिएन, +2 खुल्दै गए धमाधम। अब पछि धेरैजना साथीहरूले चाहिँ नि गर्नुभयो। गर्दै गरेपछि के भयो त भने जहाँ जहाँ खाँचो पर्दै जान्छ एक ठाउँबाट ल 2 पिरियड त्यहाँ लगिदियो, 2 पिरियड उहाँ लगिदियो, 2 पिरियड उहाँ लगिदियो, त्यसरी चाहिँ नि पढाइयो। अब पढाउने सिलसिलामा अहिले चाहिँ जनशक्तिको खाँचो चाहिँ त्यति ठुलो जनशक्तिको खाँचो चाहिँ छैन। यहाँ डिग्री पास गरेका धेरै मान्छे छन्, एउटै स्कुलमा पनि 8-10 जनाको सङ्ख्या पनि छ एउटै स्कुलमा। त्यसो भएको हुनाले त्यो उनीहरूले उहाँहरूको बिचमा चाहिँ क्लास नपाएको अवस्था पनि होला कतिपय ठाउँमा त, त्यस्तो पनि छ। त्यसैले यो शैक्षिक उन्नति यो बितेको चाहिँ 15 वर्षमा धेरै भएको मैले महसुस गरेको छु। म अब लगातार लम्कीमै छु, त्यसो भएको हुनाले यो बितेको 15 वर्षमा शैक्षिक उन्नति हाम्रो धेरै भएको छ। स्कुलहरू पनि खुलेका छन्, स्कुलहरूको पनि प्रगति पनि भएको छ। बोर्डिङ स्कुलहरू नत्र छाप्रामा र छानामा हुन्थे, अहिले आएर बोर्डिङ स्कुलहरू गाडी गुडाइरहेछन्, पक्की पक्की भवनहरू, ठुल्ठुला बिल्डिङहरू बनाइरहेछन्। यो चाहिँ प्रगतिको सङ्केत हो। अब यहाँ चाहिँ क्याम्पस थिएन कि टिकापुर जानु पर्थ्यो कि उता चाहिँ नि धनगढी जानु पर्थ्यो। अब यहाँ अहिले यही जिल्लामा चाहिँ 13वटा क्याम्पसहरू छ। त्यसो भएको हुनाले शैक्षिक उन्नति यो बितेकै केही वर्षमा चाहिँ भएको छ। तर अहिले आएर बेरोजगारी चाहिँ यो टिचरले एक ठाउँबाट अर्को ठाउँ गरिदिएको कारणले मात्रै बेरोजगारी आएको होइन, राज्यले रोजगारीका अवसरहरू सिर्जना गर्न नसकिरहेको अवस्थामा आएको अवस्था हो यो। किनभने पढाउने कुरा अवसर पाएपछि जुनसुकै व्यक्तिले पनि एक ठाउँबाट अर्को ठाउँ आफूले चाहिँ अवसर लिन्छ। त्यसैले राज्यले सिर्जना गर्नु पर्यो त्यस्तो खालको अवसरहरू। प्रत्येक चाहिँ शिक्षित व्यक्तिले अथवा अशिक्षित व्यक्तिले गर्ने खालका चाहिँ कामहरू गर्न सक्ने खालको अब चाहिँ त्यस्ता अवसरहरू सिर्जना गर्नु पर्यो। अब अहिले समृद्धिको कुरा आइरहेछ, समृद्धि हाम्रै यही उसमा चाहिँ पर्यटन विकास हुन सुरु भयो भनेपछि कैयौँ जनशक्ति त्यतातिर एडजस्ट भइहाल्छ। अब यहीँ चाहिँ डुडेझारीमा हाम्रो चाहिँ औद्योगिक क्षेत्र हुँदैछ, औद्योगिक क्षेत्रमै चाहिँ कैयौँ जनशक्ति चाहिँ त्यहाँ एडजस्ट हुन सक्छ। अब यस्ता चाहिँ कार्यक्रमहरू सुरु गर्नु पर्यो कि राज्यले, जहाँ कि जनशक्ति चाहिँ हामीसँग नपुगेर बाहिरबाट ल्याउनु परोस्, त्यस्तो अवस्था चाहिँ सिर्जना गर्नु पर्यो। हामी यहाँबाट हाम्रा युवा अमेरिका पठाइरहेछौँ, बेलायत पठाइरहेछौँ, खाडीमा पठाइरहेछौँ, त्यहाँ जनशक्ति नपुगेर त हो नि उनीहरूले मगाएको, उनीहरूको देशमा त्यो बेरोजगारी छैन, अनि हामी कहाँ बेरोजगारी छ, हामी कहाँ अवसर छैन। अवसर नभएको कारणले मात्रै यो आएको हो भन्ने मलाई लाग्छ।
हुन्छ, धन्यवाद सर।
त्यसैले मैले चाहिँ अब यो अलिकति कुरा खोल्नलाई चाहिँ यो अवसर दिएको समय दियो।
हुन्छ, धन्यवाद। कतिपय कुराहरू हामी पनि प्रष्ट भयौँ। अब यो समय कम छ, सर आत्तिराख्नु भएको छ, रामप्रसाद सर आत्तिराख्नु भएको छ, उहाँको चाहिँ बैठक छ, आन्दोलन घोषणा गर्नुभएको छ, हामीले ल्याएर कोठामा यहाँ चाहिँ बन्द बनाइदिएका छौँ। माफ माग्न चाहन्छु म यहाँसँग होइन, मैले सरी भने यहाँको महत्त्वपूर्ण समय मैले चाहिँ लिन खोजिरहेको थिएँ, यहाँले चाहिँ हुँदैन भन्दा पनि टाइम दिनुभएको छ। अब यो विषयमा के छ, हामी
मैले यो विषयमा अलिकति अझै भन्न चाहेँ। मैले अघि पनि कुरा उठाएको थिएँ, शिक्षक महासङ्घले चाहिँ शिक्षकलाई सुरक्षा दिने काम, प्रबन्ध गर्ने काम गर्छ भन्नुभएको छ। तर लम्की चुवाकै यताउता हेर्ने हो भने शिक्षक महासङ्घले चाहिँ शिक्षकलाई यसरी सेवा सुविधा दिइरहेको छ कि उसले शिक्षकले चाहिँ दुई दुई महिनासम्म स्कुलमै नजाँदा पनि उसले घरमै बसिरहेको छ, उसले तलब पाइरहेको छ, भत्ता पाइरहेको छ। यो हाम्रै लम्की चुवाभन्दा यताउताको घटना हो। यसभन्दा अगाडि मैले कुन एउटा जेसी सरको कार्यक्रममा विद्यार्थीको कार्यक्रम थियो, त्यो कार्यक्रममा बोल्दाखेरि त्यो सरले मलाई आएर रिसाउनु भएको थियो, त्यो भएर म उहाँको नाम लिन चाहिएन। यहाँ चाहिँ त्यस्तो सुरक्षा चाहिँ कसैलाई भएको छ कि छैन म शिक्षक महासङ्घबाट, मैले यति मात्रै अन्तिममा क्वेसन तपाईँलाई गर्न चाहेँ।
धन्यवाद भाइ। यो शिक्षक महासङ्घमा यस्तो भएको हामीलाई कुनै पनि चाहिँ जानकारी आएको छैन। हामी के चाहन्छौँ भने पेसागत शिक्षक हकहितका निम्ति सङ्घर्षरत संस्था यसले पेसागत अधिकारको सुनिश्चितताका साथै आफ्नो पेसाप्रति इमान्दारी हुनुपर्छ भन्ने कुरामा हामी जहिले पनि कटिबद्ध छौँ। निरन्तर हामी भन्छौँ हामी एउटा चाहिँ असल शिक्षक बन्नुपर्छ भन्ने शिक्षक महासङ्घले भन्छ। त्यसो भएको कारणले गर्दा कोही शिक्षकहरू त्यस्तो हुनुहुन्छ भने त्यो हामीलाई जानकारी छैन, त्यो हामीभन्दा पनि सम्बन्धित शिक्षकहरूलाई समेत हेर्ने अथवा यो शिक्षा शाखा अथवा पूर्ववत अवस्थामा रहेको जिल्ला शिक्षा कार्यालय अथवा अहिलेको नगर शिक्षा शाखाले यसबारेमा बढी जानकारी पाएको होला। हामीलाई यसबारेमा कुनै उजुरी वा कुनै कम्प्लेन हामीलाई आएको छैन।
यो छ नि, हामी सबैले कुरा राख्यौँ। अब हामीले विद्यालय व्यवस्थापन समितिका तर्फबाट, अध्यक्षहरूको तर्फबाट पनि प्रतिनिधिमूलक ढङ्गले हामीले चाहिँ महेश बडुवालजीलाई यहाँ बोलाएको थियौँ। उहाँ केही बोल्नु भएको छैन, उहाँको पनि विचार सुन्नु अलिकति। अब यो उठेका विषयमा यहाँको धारणा के छ?
धन्यवाद। अहिले उठेका विषयहरूको सन्दर्भमा राख्दाखेरि मैले अहिलेसम्मको आफ्नो अनुभवलाई राख्दा शैक्षिक क्षेत्र यति अस्तव्यस्त छ, वास्तवमा हरेक मान्छेले जन्मसिद्ध उसको शिक्षा प्राप्त गर्ने उसको अधिकार हो, जन्मसिद्ध अधिकार, नैसर्गिक अधिकार हो। तर अहिले हाम्रो मुलुकमा यति मान्छेहरू अझ पढ्न लेख्नबाट वञ्चित छन् कि हामीले सायद त्यसको आँकडा पटक पटक त्यसको रेकर्ड त निकाल्न हुनुहुन्छ होइन, तर त्यो यति गाह्रो छ पढ्नका लागि पनि, यति समस्या छ र अस्तव्यस्तताको कुरा मैले गरेँ। अहिले पनि विषयहरू उठे, विद्यालयमा यहाँ गुणस्तर सुधार गर्नका लागि यदि गर्ने हो, साँच्चै गर्ने हो भने स्थानीय नीति बने पनि भयो, प्रदेशको नीति बने हुन्छ या केन्द्रको बने हुन्छ, नबने पनि हुन्छ। सुधार गर्नका लागि सबैलाई रियलिटी आत्मादेखि सोचेर जाने हो भने होइन। तर यहाँ के भने अहिले जो विभेद छ होइन, शैक्षिक क्षेत्रमा पनि एउटा सामुदायिक क्षेत्र, अर्को निजी क्षेत्र भन्ने कुरा छ। निजी क्षेत्रमा अब एउटा यहाँ अलिकति विभेद जो भन्ने कुरा छ, कम स्यालेरी खाने शिक्षक र त्यहाँ पढाएको हिसाबले गुणस्तरीयता, राज्यको ठुलो लगानी भएर धेरै पटक ट्रेनिङ सेनिङ दिएर के के गरेर धेरै लगानी लगाएका विद्यालयहरू त्यहाँ के भन्दा रिजल्ट अरू गर्नुहुन्छ भने कम छ। यो के छ त भन्दाखेरि एउटा राज्यको त्यहाँ निरन्तर निगरानी होइन, पहल कदमीहरू हुनु जो पर्छ र जवाबदेही बन्नु कुरा हुन्छ, त्यो हुन सकिराखेको मैले देखिरहेको छैन समग्र क्षेत्रमा भन्दाखेरि। र त्यहीभित्र पनि तपाईँले हेर्नुभयो भने शैक्षिक क्षेत्रमा पनि शैक्षिक सत्रहरू फरक फरक छन्। तपाईँ हेर्नुहुन्छ अहिले 1 देखि 12 एउटै पढा भन्नुभएको छ सरहरूले होइन, हामी त त्यो गर्ने भनेर भोलिबाट त हाम्रो विद्यालय भोलिबाट जाँदैछ पढाउँदैछ, अरू पनि छ होइन। तपाईँ हेर्नुहुन्छ 11 र 12 को परीक्षा फरक समयमा हुन्छ, उनीहरूको एडमिसन फरक समयमा हुन्छ, अनि त्यसपछि त्यहाँभन्दा तलको एसएलसी एसई फेरि फरक समयमा हुन्छ, अनि त्यसपछि अरूको कुरा 8 को फरक समयमा हुन्छ, फेरि त्यहाँ पढाइ त्यहाँभित्र पनि विभिन्न प्रकारको एकरूपतामा नजान सक्ने एउटा डिस्टर्ब हुने त्यहाँ पनि एउटा स्थिति हुनेछ। तपाईँ शिक्षकहरूको बिचमा पनि हेर्नुहुन्छ भने अब शैक्षिक क्षेत्र फरक छ, सत्रहरू फरक छ भने प्लस टूमा पढाउने अब विगतमा त राज्यले कतिपय दरबन्दीहरू पनि दिएको छ, राहत अनुदानहरू होइन, त्यसो दिँदाखेरि उहाँहरूले हामी मावि द्वितीय श्रेणीमा नियुक्ति गरेको छ सोझै, र अहिले नेपाल सरकारले नियुक्त गर्दाखेरि मावि तृतीय श्रेणीमा गर्छ। र त्यो बिचमा पनि उहाँहरूको आफ्नो के भने को सिनियर हुन्छ को जुनियर हुन्छ भन्ने कुरा पनि छ, र उहाँहरूले पढाउने होइन विषयको कुरा पनि छ। अब नर्सरी तल शिशुमा 1 2 मा पढाउने सरहरूले 7 विषय पनि पढाउनु पर्ने छ, 7 घन्टी पनि दिनभरि पढाउनु पर्ने छ। माथि के भने हामी 3 घन्टी मात्रै पढाउने अथवा 4 घन्टी मात्रै पढाउने, राज्यले यति दिए भन्ने यो व्याख्या चाहिँ एकरूपतामा कहीँ पनि छैन पढाउने सन्दर्भमा पनि। र त्यसपछि गएर यहाँ अन्य शैक्षिक क्षेत्र सङ्गठनको कुरा पनि गर्नुभयो, अहिले आन्दोलनको कुरा पनि छ होइन, शिक्षक सङ्गठनहरूको कर्मचारीहरूको आन्दोलनको कुरा त्यो जायज छ, किनभने होइन आफ्ना पीडाहरू नभएर कसैले आन्दोलन गर्दैन होला, समस्याहरू नभएर आन्दोलन गर्दैन होला, त्यसलाई हल कसरी गर्ने भन्ने कुरा राज्यको कुरा हो र त्यस्ता समस्याहरूलाई हल गर्नुपर्छ। मैले यहीँ पनि भन्छु कि एउटा विद्यालय होइन प्लस टू छ 11 12 चलिरहेको छ, तर त्यहाँ कर्मचारी कस्तो राखेको छ भन्दाखेरि होइन 6 8 हजार 9 हजारमा 10 हजार बढीमा सायद त्यो तल सेलरीको सरकारले व्यवस्था गरेको छ होइन। राम्रो व्यवस्था गर्ने हो भने आर्थिक विद्यालयलाई त व्यवस्थापकीय हिसाबले र आर्थिक हिसाबले पनि चुस्त दुरुस्त राख्नुपर्छ, तर फुल काम गर तर 8 हजारमा गर भनेपछि हुन्छ, एउटा पियोनलाई 5 हजार 7 हजार गर भनेर राखेपछि हुन्छ, उनीहरूको पनि त परिवार हुन्छ, जीवन हुन्छ, त्यहाँ छैन। त्यसैले विभिन्न प्रकारको त्यहाँ जीवनशैली जो छ नि त्यो पनि छ र त्यहाँ निरन्तर हस्तक्षेप गर्ने पहल कदमी गर्ने त्यहाँ कुरा पनि देखिँदैन। अर्को कुरा के भने पढाउनुपर्छ भन्ने यहाँ सोचको एउटा छलफल बहस गर्नुपर्ने भएको छ, पढाउनुपर्छ पढाउने पनि मेरो जिम्मेवारी हो, मेरो दायित्व, पढाएन भने अपराध हो भन्ने कुरा यहाँ बोध गराउनु पर्ने पनि भएको छ। नत्र स्कुलमा जाने होइन, क्लासमा 5 मिनट बिताएर हिँडिदिने अथवा 45 मिनटको 45 मिनट त्यहाँ के अरे पढाएर भए पनि अनि त्यहाँबाट बाहिर जाँदाखेरि त्यसको आउटपुट के आउँछ त, अनि त्यसको प्रगति के हुन्छ भन्ने कुरातिर हेर्दाखेरि हामीले के प्रगति त राम्रो अनुभूति गर्न सकिरहेको छैनौँ सामुदायिक क्षेत्रहरूमा। त्यसैले यसको क्षेत्रमा समग्र राज्यले पनि पहल कदम लिने र यसको अस्तव्यस्ततालाई व्यवस्थित गर्नुपर्छ र त्यहाँ सम्बन्धित सरोकारवालाहरू, अभिभावकहरू, विद्यार्थीहरू, शिक्षकहरूको सबैको राम्रो सम्बन्ध कसरी कायम गर्ने भन्ने कुरा चाहिँ यहाँ अलिकति मिलाउनु पर्ने देखिन्छ। अनि त्यसो भएन भने राज्यले अब यहाँ गलत गर्ने मान्छेहरूलाई कारवाही गर्न सक्ने अवस्था छैन नि त। अनि मनोमानी छ भनौँ न, त्यहीँभित्र पनि अब यहाँ पार्ट टाइमका कुरा छन्, अर्को बेरोजगारको कुरा छ, विभिन्न कुराहरू छन्। आफ्नो अनुकूलतामा व्याख्या हुन्छ कि यहाँ शिक्षकहरूले गर्ने कुरा पनि हो, अरूले गर्ने कुरा पनि छ। त्यसलाई के हो भने प्रस्ट्याएर होइन यो गर्नुपर्छ, तपाईँको यति दायित्व भन्ने कुरा त छैन नि त। अघि मैले भने तपाईँले प्लस टूको सरहरूको हुन्छ 4 पिरियड पढाएपछि गइजाने भन्ने हुन्छ, यहाँ सरले भन्नुभयो अनि 10 देखि 4 अथवा बिहान जति हुनुहुन्छ त्यो समय चाहिँ विद्यालयको भन्ने छ, यो हुनसक्छ। यहाँ भइरहेको छ सबै ठाउँमा यस्तो किसिमको छ। होइन, मैले यी विभिन्न कुराहरू छन् नि, यहाँ छ पार्ट टाइमको कुरा छ, त्यही भित्र समयमा पार्ट टाइम खाने कुरा पनि छ।
मैले यही कुरा
क्षमता भएकोले पढाउनुहुन्न भन्ने कुरा पनि होइन। यहाँ अहिले जस्तो कतिपय सन्दर्भमा हामी एकैचोटि टाइम लगाउँछौँ, कतिपय शिक्षकहरू भेटिँदैन होइन। अघि अर्को कुरा गर्दै थिएँ, अनि तपाईँ विद्यालयहरूमा आवश्यक सङ्ख्यामा शिक्षकहरू उपलब्ध गराएको छ कि छैन र त्यो गुणस्तरीय शिक्षक दिएको छ कि छैन भन्दाखेरि त्यहाँ त दिन सकेको छैन नि। प्लस टू पढाएका छौँ होइन, दसौँ पढाएका छौँ, तर एउटा दरबन्दी दुईवटा दरबन्दी दिएको छ, त्यसबाट तपाईँहरूले पुरा गर्नुहोस् होइन भन्ने कुरा भयो भने विद्यालयले आफ्नो अनुकूलतामा निजी शिक्षक स्रोतका शिक्षकहरू राख्ने हो, त्यसपछि पूर्णकालीन शिक्षक राख्नुभन्दा पार्ट टाइममा शिक्षक राख्ने हो, त्यसपछि त्यो काम चलाउ भन्ने भयो। काम चलाउको कारणले जो भएको छ नि होइन, मैले अघि पनि भने फेरि पनि भन्छु, विद्यालयहरू यी विभिन्न कारणहरूले के भने अस्तव्यस्तहरू भएको छन्। त्यसैले यसलाई रूपान्तरण गर्ने हो भने शैक्षिक क्षेत्रमा नयाँ ढङ्गले त्यसलाई विकास गरेर लिने हो भने व्यवस्थापकीय पक्षहरूलाई होइन राज्यले पनि सही ढङ्गले लिनु पर्यो र त्यहाँ कार्यान्वयन गर्ने तहमा र जो सम्बन्धित जिम्मा लिने होइन शिक्षक सरहरू सबै हुनुहुन्छ, उहाँले पनि होइन मेरो जिम्मेवारी हो, मेरो यो मैले गर्नैपर्छ भन्ने कुरा चाहिँ यो कसरी बोध गराउने भन्ने अत्यन्त चुनौतीको कुरा हो भन्ने मलाई लाग्छ।
मलाई के लाग्छ भने तपाईँले भनिरहँदा होइन, यो हाम्रो विद्यालय क्षेत्रको यो पढाउने समस्या जे होस् पढाउनु पर्छ भन्ने कुरा निकालिरहँदा आरपी सरले ठ्याक्कै सुनिराख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँकै यो कार्यक्षेत्रमा पढाउनु पर्छ भन्ने कुरा निकाल्दाखेरि तपाईँ एउटा स्रोत व्यक्ति हो, तपाईँले यही क्वेसन सुनिराख्दा तपाईँलाई के लागिरहेछ अहिले? ल ठ्याक्कै प्रश्न पारिदिनु न।
वास्तवमा यो शिक्षामा धेरै समस्याहरू छन्, सबैलाई अवगत भएको कुरा हो। अहिले पनि यो छलफल हुँदाखेरि हामी एउटै कुरामा मात्रै चाहिँ केन्द्रित नभएर विभिन्न कुराहरूमा चाहिँ नि छलफल गर्दै गएका छौँ। यता चाहिँ नि महासङ्घले उठाएका चाहिँ कुराहरू पनि हामीले छलफल गऱ्यौँ, शैक्षिक गुणस्तरको कुराहरूलाई पनि हामीले यहाँ उठायौँ। शिक्षकहरू चाहिँ नि कक्षा कोठामा चाहिँ समय पुरा बिताउँदैन भन्ने त्यो अर्को एउटा पाटो छ, त्यो पनि हामीले यहाँ छलफलमै ल्यायौँ। यता ऐन कानुन नीति नियमका कुराहरू पनि आए। यसरी समग्रमा हेर्दै जाँदाखेरि त शिक्षाभित्र धेरै समस्याहरू चुनौतीहरू रहेछन् भन्ने यहाँ प्रष्ट भएको हो। भनेपछि ती समस्याहरू समाधान गर्नको लागि पनि धेरै ठुलो प्रयासको आवश्यकता छ भन्ने पनि बुझिन्छ। त्यो कुनै एउटा व्यक्तिबाट मात्रै सम्भव छैन, यसमा सबैको चाहिँ उत्तिकै दायित्व हो, त्यो बुझ्नु पर्यो। सबभन्दा पहिलो कुरा शिक्षकको पनि उत्तिकै हो, विद्यार्थीको उत्तिकै हो, अभिभावकहरू उत्तिकै हो, राजनीतिक कर्मीहरूको उत्तिकै हो, समाजसेवीहरू, बुद्धिजीवी जति छन् हाम्रो नेपालमा, किन हामी अब नेपाली भएको कारणले नेपालभित्रको शिक्षालाई हेर्ने कारणले गर्दाखेरि अब विगतको अवस्था हेर्ने हो भने म आज यहाँ छलफल भएका कुराहरूलाई नै म अलिकता यहाँ उठान गर्न खोज्छु। जस्तै अब शिक्षकहरूका माग या कुनै पनि कर्मचारीहरूका माग आफै चाहिँ राज्यले कहिले पनि सम्बोधन गरेको देखिएको छैन। इतिहास हो, आन्दोलन बिना कुनै कुरै भएन। मैले पनि 37 सालमा चाहिँ शिक्षण सेवामा प्रवेश गरेको हुँ। त्यो बेलामा न पेन्सन सुविधा थियो, न बिरामी बिदाको कुरा गर्थ्यो, न उपदानको कुरा थियो। आन्दोलन गर्नु पर्यो। 38-38 दिन चाहिँ स्कुल बन्द गरेर चाहिँ हडताल गर्दाखेरि बल्ल सुनवाई भयो। कति चाहिँ जेलमा थुनिए, लामो 10 महिनासम्म जेल काटेका छन् शिक्षकहरूले। बल्ल चाहिँ यो पेन्सनको कुराहरू अनि थायी गर्ने, थायीको पनि थिएन। शिक्षक सेवा आयोग पनि यहाँहरूलाई थाहा छ, पछिबाट चाहिँ 59 सालमा गएर चाहिँ 57 सालमा शिक्षक सेवा आयोग चाहिँ भयो। भनेपछि यसरी हामी हेर्दै गएका छौँ कि यो त्यति सजिलो कुरा चाहिँ छैन। यो नेपालको चाहिँ शिक्षाको सन्दर्भमा हामीले चाहिँ बुझ्दै जाँदाखेरि विभिन्न किसिमका अभ्यासहरू यहाँ भएको देख्छौँ। बेला बेलामा चाहिँ विभिन्न किसिमका नीतिहरू, शैक्षिक नीतिहरू चाहिँ ल्याएका देख्छौँ, त्यसको अभ्यास भएको मात्रै देख्छौँ। अब अहिले आएर चाहिँ हामी के कुरामा आइराखेका छौँ भनेपछि विद्यालयमा शिक्षकहरूको सङ्ख्याको कुरा पनि अहिले हामी कुरा गर्दैछौँ। अब म एउटा कुरा गर्न चाहन्छु, राज्यले 50 विद्यार्थीमा एउटा दरबन्दी भनेर काम गरिदिएछ। अब यहाँ हाम्रो सामुदायिक विद्यालयमा अहिले भएका विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि 15,688 छन्। अनि तिनलाई चाहिँ हामीले यसरी भाग लगाउने हो भने लगभग 263 जना शिक्षकहरू चाहिँ देखिरहेको। अब 263 जनामा झन्डै 176 जना जति शिक्षकहरूको अनुदान र स्थायी अस्थायी सब मिलाएर 176 जना चाहिँ कार्यरत छन् यहाँ। बाँकी सबै अब निजी स्रोतका शिक्षकहरू, 174 जना त निजी स्रोतका शिक्षकहरू छन्। यसरी हिसाब लगाउँदै जाँदाखेरि अब भने अब हामीले के विचार गर्नुपर्छ भने 263 जनाको लागि चाहिँ नि व्यवस्था गर्न सकिने अवस्था देखियो यहाँ। बाँकी चाहिँ नि हामीले आफ्नै तर्फबाट चाहिँ नि नियुक्ति गरेका शिक्षकहरू हुनुहुन्छ, निजी स्रोतका शिक्षकहरू। अनि अब ती निजी स्रोतका शिक्षकहरू जुन नियुक्त गरेका छन् तिनीहरूको योग्यताको मापदण्ड पुर्याएर चाहिँ नियुक्त गरेका हुन् कि होइनन्, त्यहाँ पनि एउटा प्रश्न चिन्ह छ। कसरी नियुक्त भए? यहाँ तथ्याङ्क हेर्दाखेरि अघि उहाँ सोध्नु भएको थियो तपाईँले कति यहाँ पोस्ट ग्रेजुएट गरेका कतिजना हुनुहुन्छ। यहाँ त 8 कक्षादेखि 8 कक्षा पास गरेका मात्रै, त्यहाँसम्म मात्रै योग्यता भएका पनि शिक्षण पेसामा लागेको देखिया छ। म आएको यो 4 वर्ष भयो यहाँ। यो पहिलादेखि नै त्यो न्यून मतलब योग्यता, न्यूनतम योग्यता भएका भन्नाले जुन निर्धारण गरेको जुन योग्यता छ, जुन तहको शिक्षण गर्नका लागि त्यही योग्यता भएका शिक्षक पनि योग्यता नभएका शिक्षकहरू चाहिँ कार्यरत देखिएका छन्। भने अब कार्यरत रहेकालाई चाहिँ नै तपाईँको योग्यता पुगेको छैन भनेर हटाइदिन सक्ने त्यो संयन्त्र, त्यसका लागि नीति नियम कानुन यदि त्यहाँ ल्याउने हो भने त्यसलाई अन्यथा गरेको त मलाई लाग्दैन।
नगरपालिकाले त ल्याइसकेको छ त्यो कानुन भन्नुभएको थियो नि त अघि सरले। यदि कानुन ल्याइसकेपछि त स्कुलमा त लागू चाहिँ हुनु पऱ्यो नि त, मैले त्यो भन्न खोजेँ।
कानुन आइसक्यो। अब त्यहाँ पनि केही प्रक्रियाका कुराहरू हुन्छन्। अघि भर्खरै हाम्रो महासङ्घको अध्यक्षले यहाँको चाहिँ कुरा के गर्नुभयो भने चाहिँ कानुन आयो तर हामीलाई केही थाहै भएन। ठिक कुरा हो त्यो, किनभने त्यो राजपत्रमा प्रकाशित नहुँदासम्म हामीले त्यसलाई बाहिर सार्वजनिक गर्न सक्ने अवस्था पनि थिएन। यो भर्खरै चाहिँ राजपत्रमा चाहिँ प्रकाशित भइसक्यो हुनाले अब चाहिँ त्यो सार्वजनिक गरिसकेको छ। अब त्यो हेर्न पाइन्छ, दिन पनि पाइन्छ, त्यसमा कुनै पनि अप्ठ्यारो कुरा केही पनि छैन, पाउनुहुन्छ। अनि जहाँसम्म अब त्यो कानुनमा प्रदेशको ऐन बनेको छैन, सङ्घीय ऐन बनेको छैन र अगाडि नै स्थानीयमा चाहिँ पहिला नै बनायो, त्यो एउटा छुट्टै चाहिँ कानुनी बहसको कुरा हुनसक्छ, अधिकार छ छैन भन्ने कुरा यो हामीले यहाँ बहस गर्नु पर्ला जस्तो पनि लाग्दैन। त्यसको स्पष्टीकरण पनि आवश्यकता छैन। त्यो बनाइसकेको अवस्था छ, अधिकार नभएर नगरेकै त्यो अधिकार भएर नै गरेको हुनुपर्छ। अब त्यसभित्र पनि पुरानो जुन शिक्षा नियमावलीमा भएका कुराहरू अहिलेसम्म त्यो चाहिँ कार्यान्वयनकै अवस्थामा रहेको छ र त्योभन्दा यदि अन्यथा भएको अवस्थामा त्यो अमान्य हुने भन्ने पनि छ। त्यसकारणले त्यहाँ कुनै समस्या छैन। अनि बनाएको जुन नीति नियम कानुनहरू छन् त्यो चाहिँ नि प्रचलित कानुन नियमभन्दा विपरीत गएर चाहिँ केही पनि बनाएको छैन। अब जहाँसम्म नीतिको कुराहरू छन्, यहाँको शैक्षिक नीति कस्तो हुने त्यो सम्बन्धमा चाहिँ अवश्य पनि केही भिन्नै कुराहरू जो छलफलमा ल्याएका छन् र त्यो चाहिँ पनि कस्तो छ भने सबैको सहमतिमा यहाँका लम्की चुवा नगरपालिकाभित्रका सम्पूर्ण शिक्षक मित्रहरूलाई, विद्यार्थी मित्रहरू, तिनका प्रतिनिधिज्यूहरूलाई, बुद्धिजीवीहरूलाई, यहाँका चाहिँ समाजसेवीहरूलाई, राजनीतिक कर्मीहरू सबैलाई राखेर चाहिँ धेरै लामो समयसम्म लगभग 3-4 महिनासम्म चाहिँ पटक पटक चाहिँ अन्तर्क्रियाहरू गर्ने, छलफल गर्ने र त्यसको निचोडको रूपमा आएको त्यो कुरा हुनाले त्यसको विरोध गरिरहनु पर्ने जस्तो मलाई लाग्दैन, त्यो विरोध होला जस्तो पनि लाग्दैन। किनकि त्यो कार्यान्वयनमा आयो भनेपछि त्यसले एउटा सुधारै ल्याउने मनसाय चाहिँ राखेको छ अनि अवश्य सुधार नै आउँछ भन्ने मलाई पनि विश्वास लाग्छ। म त कार्यान्वयन तहमा बसेको मान्छे हुँ। नीति निर्देशन यहाँले निर्माण गरिसक्नु भएको छ, किनकि यहाँहरू पनि अब जनताको प्रतिनिधि नै हुनुहुन्छ। यहाँले निर्माण गरेको जो यहाँको जो सोच छ त्यो सोचलाई हामी अगाडि जाने बढाउने हो। र यसमा म त यसै फ्लोरबाट म के गर्छु भने म यहाँ सबैको चाहिँ सहयोगको मैले अपेक्षा गरेको छु। म त्यसका लागि म अनुरोध पनि गर्न चाहन्छु।
मैले बिचैमा अर्को क्वेसन मैले महेश सरलाई मेरो क्वेसन सोध्न चाहेँ। अघि चाहिँ उहाँले भन्नुभएको थियो सामुदायिक क्षेत्र र निजी क्षेत्रको विषयमा उहाँले कुरा गर्नुभएको थियो। विशेष गरी सामुदायिक विद्यालय, सामुदायिक सङ्घ संस्था, सबै शैक्षिक संस्थाहरू बिग्रेको भनेको चाहिँ तपाईँले राज्यले चाहिँ यसमा अलिकति जोड दिनुपर्छ भन्नुभएको थियो। मैले यसमा के जोड्न चाहेको भने नेपाल सरकारबाटै आयोग लडेर, नेपाल सरकारकै शिक्षक सेवा आयोग अन्य आयोगहरू लडेर त्यो विद्यालयमा आउने अनि सरकारी सेवा सुविधा खाने अनि सबै आउने उनीहरूको चाहिँ त्यो विद्यालयप्रतिको कर्तव्य हुँदैन या उनीहरू राज्य होइनन् कि राज्य भनेको प्रधानमन्त्री मात्रै सोच्नु भएको छ कि राज्य भनेको हामी पनि राज्य हौँ भनेर हामीले पनि लाग्ने कि राज्यलाई मात्रै दोष दिने यो सामुदायिक क्षेत्र बिग्रिनको हिसाबमा?
यो सन्दर्भमा मैले अघि भने अब खास गरी कार्यान्वयन गराउने तह जो हुन्छ नि उसले निरन्तर निगरानी गर्ने र आफ्नो समीक्षाहरू गर्ने रेखदेख गर्ने जिम्मा त उसको हुन्छ नि। अरू चाहिँ कार्यान्वयनको तहमा जाँदाखेरि कहाँ बिग्रियो भत्क्यो के भयो भन्ने कुरा चाहिँ अरूले आत्मसमीक्षा गर्ने कुरा पनि मैले भने होइन त्यो त पढाउन जाने शिक्षकले मैले पढाउनुपर्छ, कसैले तपाईँ पढाउनुपर्छ भन्नुपर्ने होइन नि त, मैले पढाउनुपर्छ र मैले कस्तो बनाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नुपर्ने हो। मैले अघि भने यो किन भइरहेको छैन के भन्ने कुरा त होइन कहीँ न कहीँबाट यसको अघि भनौँ विभिन्न ढङ्गले सुरक्षित हुने कुरा छ, होइन विभिन्न सङ्घ सङ्गठनमा आबद्धताका कुरा होलान् या अन्य होइन यहाँ अब राजनीतिक हिसाबले त आत्मसुरक्षावाद बन्ने हुन्छ होइन, अलि बढी मतलब पैसा त चाहिन्छ तर पढाउँदाखेरि धेरै किन गर्ने दुःख गर्ने हो, यी त मैले अन्य अलि उस शब्दमा पनि भने होइन यहाँ चाहिँ विद्यार्थीहरू नै पढ्न तयार हुँदैनन्, अनि त्यसैले हामी कसरी पढाउने, हामी त पढ्न तयार छौँ भन्ने कुरा पनि यो प्रकारको पनि छ मैले भन्न खोजेको होइन। र राज्यले त्यहाँ निगरानी गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, त्यो किन भएको छैन भन्ने कुरा ल मैले ल मानौँ होइन सरहरूले पढाइराख्नु भएको छ, कुनै सामुदायिक विद्यालयमा कुनै कक्षामा 5 जना विद्यार्थी पनि छैन, किन भएको छैन भन्ने कुरा सर त जानु भएको छ नि क्लासमा, किन भएन भन्दाखेरि त्यहाँ विश्वास दिलायो, विश्वास किनभने गुणस्तरीयतामाथि प्रश्न चिन्ह भयो नि त, अनि सरहरूले आफैप्रति पनि त विश्वास गर्नुहुन्न। अनि त्यहाँ कस्ता यहाँ सामुदायिक क्षेत्रलाई के बनाएको छ भने एकदम निमुखा गरिबका छोराछोरी पढ्ने होइन, चौधरीका छोराछोरी पढ्ने, दलितका छोराछोरी पढ्ने, त्यसमा अनि अरू क्षेत्रका छन् भने एकदम गरिबका छोराछोरी पढ्ने मात्रै हो। त्यसैले त्यहाँ त अभिभावकहरूको पनि फेरि त्यति सचेतता त छैन, किनभने अलिअलि जान्ने बुझ्ने त अर्को ठाउँमा अलिकति जहाँ राम्रो देख्यो त्यहीँ जाने भयो, भन्दा भन्दा थाकेर पनि होला जस्तो लाग्छ कि अब बाबुहरूले भन्दा भन्दा थाकेको छ, आफूभन्दा सिनियर सरहरू त्यहाँ पढाउनुहुन्छ अनि हामीले गरेका छौँ भन्यो, एकचोटि गयो अथवा के भनिदियो होइन, त्यहाँ बहसमा ट्याकल गर्न नसक्ने कुरा पनि होला नि। यो मैले अर्को कुरा के भने शैक्षिक क्षेत्र सत्रहरू पनि विभिन्न प्रकारका छन् त्यहाँ। अनि अर्को कुरा त्यहाँ आवश्यक प्रकारको जनशक्ति र विषयगत जनशक्ति उपलब्धता हुन सक्यो कि सकेन होइन, विद्यालयहरूमा चाहिने आवश्यक र विषयगत जनशक्ति र त्यो प्रकारको योग्य र क्षमतावान टिचरहरू हामीले राख्ने निजी क्षेत्रबाट राख्दाखेरि पनि त्यहाँ भयो कि भएन भन्ने कुरा, किनभने त्यो त राज्यले त्यहाँ स्वीकृति दिएका हुन् नि विद्यालयहरूलाई, त्यो राख्दाखेरि त्यहाँ कुन प्रकारको राखियो भन्ने कुरा त्यहाँ गर्नु पऱ्यो कि परेन। अब यहाँ हुँदाखेरि के भने विभिन्न प्रकारको विभिन्न सोच अथवा विभिन्न मान्छेहरूको होला होइन, मान्छेलाई पहिला त्यहाँ घुसाउने मात्रै कसरी, त्यहाँ लगिसकेपछि त्यसलाई माथि पछि भइहाल्छ। सरकारी ठाउँ विद्यालयहरूमा जान मात्रै पऱ्यो, त्यहाँ गइसकेपछि पछि जे पनि हुन्छ आन्दोलन गर्न पनि मिल्छ, अर्को पनि मिल्छ, हटाउन कसले सक्छ भन्ने प्रकारको एउटा चेतना त्यहाँ पनि भयो र त्यो प्रश्रय माथिबाट प्राप्त भयो। त्यो मैले अर्को भन्न खोजेँ माथिबाट योग्यतावान शिक्षकहरू राख्ने, क्षमतावान शिक्षक राख्ने, विषयगत शिक्षकहरूको व्यवस्था गर्ने र त्यो प्रकारको वातावरण हामीले बनाउन सक्यौँ कि सकेनौँ भन्ने सन्दर्भमा त राज्य चुकिरहेको छ नि त। यो त आन्दोलन भइरहेको छ ठुलो होइन, त्यसमा त्यो अवस्था वातावरण नहुँदाखेरि तलबाट गर्दा गर्दा तब अहिले मैले भने अघि राज्य त तल पनि छ नि, कुनै विद्यालयहरू चाहिँ सामुदायिक क्षेत्रमा चलेका एकदम निजी बढी लगानी भएका ती क्षेत्रहरूमा एकदम विद्यार्थीहरू पढ्नका लागि लालायित हुने बढी प्रतिस्पर्धा पनि छ नि त कयौँ ठाउँहरूमा सामुदायिक क्षेत्रमै, तर बढी अभिभावकहरूको जहाँ भूमिका रह्यो, शिक्षकहरूको बढी भूमिकाहरू रह्यो, त्यस्ता विद्यालयहरू पनि छन्, उदाहरणीय विद्यालयहरू पनि छन्। तर प्रशस्त अलिकति अरूभन्दा सापेक्षित अरू भनौँ सरकारी सुविधा बढी भएका, तर केही गर्नुहुन्न भन्ने सोच भएपछि त त्यहाँ विद्यार्थीहरूको सङ्ख्या नभएको, पढाइको क्वालिटी नभएको स्थिति पनि छ नि त। त्यस कारणले त्यहाँ निगरानी गर्दा, नियन्त्रण गर्दाखेरि अथवा त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो सम्बन्धित तह त चुकिरहेको छ त्यहाँ। होइन अहिले केही उ गर्नु पऱ्यो हामी ल व्यवस्थापकीय पक्षले हामी त्यहाँ स्थानीय हाम्रो जिम्मा पनि होला विद्यालयको, तर हामीले यो गर्नुपर्छ भनेर ल कसैलाई सिफारिस केही गर्यो भने यो त हामीबाट अहिले हुन सक्दैन भन्ने प्रकारको जवाब पनि त आउन सक्छ, अथवा कसैले मानेन भन्ने पनि हुनसक्छ नि त।
यो महेश सर छ नि, भाइले तपाईँसँग क्वेसन गरेर त मलाई पनि अलिकति याद आइहाल्यो। मैले सामाजिक सञ्जालमा हिजो मात्रै हेरेको थिएँ, यो राहत अनुदानको रकम छ नि, यो बाँडी बाँडी मिलेर खाने खेल भइरहेको छ अहिले धेरै जसो ठाउँ भन्ने कुरा बाहिर आएको छ। विशेष गरी अब मैले यहाँलाई अध्यक्षको प्रतिको रूपमा बोलाएँ, अलिकति यहाँकै स्कुलको बारेमा पनि मैले के कुरा सुनेको छु, अब अलिकति हामी छलफल गरौँ नि त, कम्तीमा छलफलमा ल्याउँ त होइन। विषय मैले के सुनेको थिएँ भने कम्तीमा पनि तपाईँकै विद्यालयमा पनि मावि तहमा डिग्री प्राप्त नगरेका शिक्षक छन् भन्ने कुरा एउटा सुनेको थिएँ होइन। अब कम्तीमा भएको मान्छेको कुरा गरौँ, बाहिर अरूले पनि सुनुन्। अनि त्यसपछि अर्कोतिर तपाईँको चाहिँ तपाईँकै स्कुलमा पनि सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ शिक्षकहरू चाहिँ दुई चार ठाउँ चाहिँ धाउने, दुई चार ठाउँ बढी चाहिँ कुद्ने र त्यो चाहिँ समय निश्चित समय चाहिँ ठ्याक्कै तपाईँको चाहिँ अघि नै सरले भन्नुभएको थियो, बजर सरले भन्नुभएको थियो, बिहान तपाईँको चाहिँ +2 पढाउँछ अथवा क्याम्पस पढाउँछ भने दिउँसो 10 देखि 4-5 बजीसम्म त तपाईँको चाहिँ स्कुलमा अर्को ठाउँ पनि गर्न पाउँछ भन्ने कुरामा उहाँले भन्नुभएको थियो। हामी पनि त्यो कुरामा सहमत छौँ। कम्तीमा मान्छेले ओभर टाइम गर्न पाउँछ भने गरोस् न त भन्ने हाम्रो कुरा, हामी पनि त्यसमा धेरै आपत्ति त छैन। तर तपाईँको त्यो मान्नुहोस्, तपाईँको बिहान 2 पिरियड क्याम्पस पढायो, त्यसपछि दौडेर 2 पिरियड +2 पढायो, त्यसपछि खाना खायो, खाना खाएर स्कुल जाँदा जाँदा उसको मान्छेको दिमाग ह्याङ हुने कि नहुने? त्यो मान्छेले बिहानबाट साँझसम्म लगातार त्यही काम गरेर त्यो मान्छेले चाहिँ के एकदम गुणस्तरीय शिक्षा दिला त विद्यार्थीलाई? के लाग्छ यहाँलाई? यहाँको विद्यालयको कुरा पनि बाहिर आइरहेको छ यति बेला।
नै यो सन्दर्भमा हाम्रो बहस पनि छ। हामीले आरपी सरसँग यहाँ शिक्षा अधिकृत हुनुहुन्थ्यो उहाँहरूसँग शिक्षा कार्यालयमा पनि हामीले भनेका छौँ। मैले के के धेरै कुराहरू मैले अघि भने नि, प्रश्न त चाहियो नि त हामीलाई, होइन? तपाईँले प्लस टूमा पढाउने सरहरूको समय कति हो र उहाँहरूको पिरियड सङ्ख्या कति हो, यो कुरा भन्नु पऱ्यो नि त, होइन? माविमा पढाउने सरहरूको पिरियड सङ्ख्या कति हो, एकरूपतामा कहीँ छैन नि त। कुनै ठाउँमा 7 पिरियड पढाउनु भएको छ सरहरूले, कुनै ठाउँमा 5 पिरियड पनि हाम्रो होइन, 24-25 कति पाठ्य कति हुन्छ हप्तामा अनि पिरियड हुन्छ भन्ने कुरा पनि छ, होइन? त्यो स्थिति छ, अरू ठाउँमा अरू स्थिति पनि छ। अनि त्यसैले यो विषयमा पहिला त प्रष्ट एकरूपतामा एउटा नीति आउनु पर्यो र त्यहाँ किन भइरहेको छैन भन्ने कुरा गर्नु पर्यो नि त, त्यो भएको छैन। त्यसैले हाम्रो समय चाहिँ हामीले त सरहरूलाई जहिले पनि भन्ने हाम्रो समय फुल दिइदिनुहोस्, होइन? हाम्रो विद्यालयको समय कति हो त्यो त तपाईँहरूले कहाँ कहाँ अब साँझ कहाँ के गर्नुहुन्छ, बिहान कहाँ, त्यो त हाम्रो धेरै चासोको विषय पनि भन्यो नि। हाम्रो विद्यालयको चाहिँ समय दिइदिनु पर्यो। मैले एकदम अनुरोध छ, स्टाफ मिटिङमा पनि त्यो कुरा गरेको छु, होइन? अरू बहसहरूमा पनि, बाबु भेलाहरूमा पनि भनेको छु, हाम्रा शिक्षा विज्ञजीहरूसँग पनि यो कुरा गरेको छु, होइन? सबै सरहरूसँग यो कुराको पहिला प्रष्टता चाहियो नम्बर 1। अनि त्यो अनुसारको के के गर्नुपर्छ भन्ने कुरा भयो भने त हामी त्यसलाई म्यानेज गर्छौँ नि त। उहाँले ल तपाईँहरूले उहाँहरू साँझ बिहान के गर्नुहुन्छ हेर्नुहोस् भन्नुभयो भने हामी त्यो पनि हेरौँला, होइन भने कहाँ कहाँ के छ भन्ने कुरा त उहाँहरूको रेकर्डै हुन्छ नि त शिक्षा कार्यालयमा त।
मैले यस बिचमा कुम्भ सर, उहाँले भनेको कुरा एकरूपता ल्याउने कुरा तपाईँले नीतिमा समेट्नु भयो कि भएन?
यो भने
धन्यवाद। अहिले जुन एकरूपता ल्याउन लम्कीचुवा नगरपालिकाले जुन शिक्षा नीति निर्माण गरेको छ त्यो अहिले भर्खरै 2075 साल साउन 10 गते शिक्षा ऐन पारित भएको अथवा त्यसलाई प्रमाणीकरण भएको कारणले अब लागू हुने समय अब भर्खरै यो चलिरहेको छ। त्यसभन्दा अगाडि त्यो निर्णय प्रक्रियाकै क्रममा थियो। त्यसैले अघि अध्यक्षज्यूले पनि भन्नुभयो कुन ठाउँमा कति पिरियड पढाउने भन्ने सन्दर्भमा अहिले क्लियर के छ भने न्यूनतम पनि 9 देखि 12 माध्यमिक तह हो। त्यो माध्यमिक तहमा पढाउने कुनै पनि शिक्षकले 5 पिरियड कम्तीमा पनि पढाउनु पर्ने छ भन्ने कुरा हामीले पनि उल्लेख गरेका छौँ। त्यो राज्यको नीतिमा पनि छ अथवा केन्द्रीय अथवा सङ्घीय नियमावलीमा पनि त्यो कुरा उल्लेख भइसकेको छ। किनभने गत वर्षसम्म +2 11-12 मा पढाउने सरहरूले 4 पिरियडसम्म पढाउनुहुन्थ्यो, तर अहिलेको सन्दर्भमा 5 पिरियड भनेर किटान गरेको छ। यदि त्यसमा पनि यदि कुनै सरहरूलाई कन्फ्युज छ वा व्यवस्थापन समितिलाई होइन उहाँहरूले अल्मल्याउन खोज्नु भएको छ वा यसलाई चाहिँ विषयान्तर गर्न खोज्नु भएको छ भने केही भन्न सकिन्न।
प्रश्न 5 पिरियड भन्नुभएको छ।
तर 5 पिरियड न्यूनतम पनि 9 देखि 12 पढाउने शिक्षकहरूको पाठ्यभागको आधारमा 5 पिरियड उहाँहरूले प्रतिदिन पढाउनु पर्ने छ। त्यसैले त्यो अनुसार अध्यक्षज्यूले पनि आफ्नो विद्यालयमा व्यवस्थापन गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब साथै अब मलाई बोल्ने मौका दिनुभयो र म सबभन्दा पहिला के भन्न चाहन्छु भने अघि नै विषय प्रवेश गर्दाखेरि यहाँ विषय अन्तर भइसक्यो। सबभन्दा एउटा कर्मचारीहरूको आन्दोलनको कुरा थियो र कर्मचारीभन्दा अगाडि बाल विकासका शिक्षकहरूको पनि आन्दोलन थियो। उहाँ राजधानीमा पनि जानुभयो, यहाँ पनि आउनुभयो होला र उहाँहरूको आन्दोलन पनि कम छैन। जसरी एउटा बाल विकासमा अधिकांश 99% महिलाहरू हुनुहुन्छ, उहाँले 2000मा काम गर्नुभयो, अहिले मुस्किल मुस्किलले 6000मा प्रत्येक महिनामा काम गरिराख्नु भएको छ। उहाँले चाहिँ आफ्नो जीवनमा बुढेसकाल हुन थालिसक्यो होइन, नाति पाउने बेला पनि उहाँले 6000 रुपियाँमा तलब जो पाइराख्नु भएको छ। उहाँहरूको बारेमा पनि राज्यले थप सुविधा दिनुपर्छ भन्ने कुरा म यहाँ मार्फत सम्बन्धित निकायमा त्यो कुरा जाओस् र बाल विकासको आन्दोलनलाई पनि न्यूनीकरण नगरियोस् भन्न चाहन्छु। र त्यसको साथसाथै भर्खरै घोषणा भएको नेपाल शिक्षक महासङ्घकै मातहतमा रहेको जुन सामुदायिक विद्यालय कर्मचारी परिषद छ, यसले गरेको आन्दोलन पनि एउटा महत्त्वपूर्ण छ जस्तो लाग्छ। म पनि एउटा शिक्षक भएको नाताले हाम्रो लागि आन्दोलन भनेको शिक्षकहरूको हतियार हो, हैन। हामीले आन्दोलन गरेनौँ भने जसरी एउटा बच्चाले रुएन भने आमाको दुध पाउँदैन, त्यसै गरी शिक्षक वा कर्मचारीहरूले पनि आन्दोलन नगरेपछि नेपालमा माग पुरा नहुने गरेको इतिहास भएको कारणले उहाँहरूले बाध्यात्मक रूपमा गर्नुभएको छ। एक नम्बर उहाँको मुख्य त्यो आन्दोलनलाई हाम्रो पनि समर्थन छ, किनभने विद्यालय कर्मचारी परिषदमा को हुनुहुन्छ भने पिएन जसलाई भन्छौँ उहाँलाई कार्यालय सहयोगी भन्ने गरिन्छ र अर्को लेखापालहरू हुनुहुन्छ। माध्यमिक तहसम्म बढीमा जहाँ 1 देखि 12 सञ्चालन छ त्यहाँ चाहिँ पिएनहरू अथवा कार्यालय सहयोगीहरू हुनुहुन्छ। उहाँहरूलाई राज्यले एकजना दिएको छ जहाँ 7,500 मात्रै तलब छ, अरूको तलब बढ्दा उहाँहरूको तलब बढ्दैन। अर्को कुरा न्यूनतम उसमा चाहिँ प्रवीणता प्रमाणपत्र तह वा +2 तह न्यूनतम योग्यता भएका लेखापालहरू हुनुहुन्छ, सहायक लेखापालहरू, उहाँहरूलाई 11,000 सायद 11,500 रुपियाँ मात्रै दिने गरिएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले त ढिला गर्नुभएको आन्दोलन, किनभने कार्यालय सहयोगी भनेको र लेखापाल भनेको हाम्रो शरीरको मुटु र मृगौला जस्तै हो। जसरी हाम्रो मुटु र मृगौला रहेन भने हाम्रो जीवन रहँदैन। एउटा विद्यालय, एउटा सामुदायिक विद्यालय, एउटा सरकारी संस्थालाई जीवन्त राख्ने, त्यसलाई बचाउने, बिहान हामी शिक्षकहरू हामी ठिक 10 बजे जान्छौँ, 4 बजे फर्किन्छौँ, हामी दायाँ बायाँ केही पनि हेर्दैनौँ। तर उहाँहरू कार्यालय सहयोगीले बिहान 10 भन्दा अगाडि जानुहुन्छ, बिहान 2 घन्टा अगाडि जानुहुन्छ, उहाँले 60वटा 20-30वटा कोठाका 60-80वटा झ्यालहरू हुन्छन्, झ्याल खोल्नुहुन्छ, ढोका खोल्नुहुन्छ, फेरि साँझ त्यत्तिकै बन्द गर्नुहुन्छ, चुक्कुल लगाउनुहुन्छ, पुरा हेर्नुहुन्छ, निगरानी गर्नुहुन्छ। विद्यालय सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जुन शक्ति हो उसलाई चाहिँ एकदमै राज्यले मिनिमाइज गरेको छ। हामीले विदेशमा सुनेका छौँ जुन लेभलमा भए पनि हाकिम पनि कर्म एउटा पिएन सरहको काम गरिराखेका हुन्छ, पिएन हो कि हाकिम हो त्यहाँ छुट्याउन सकिँदैन। तर यहाँ के छ भने कार्यालय सहयोगीले मात्र बढी काम गरेको देखिन्छ, तर काम गर्ने मान्छेहरूको मूल्याङ्कन छैन, उहाँहरूको पारिश्रमिक छैन, उहाँहरूलाई खानको लागि चाहिने जुन आधारभूत कुराहरूको उहाँहरूलाई व्यवस्था सरकारले गर्न सकेको छैन। त्यसैले जसले दुःख गर्ने ती कर्मचारीहरूले 7,500ले मात्रै उनीहरूको जीवन धान्न सक्दैन, परिवार धान्न सक्दैन। बिहानदेखि साँझको समय उहाँहरूले विद्यालय दिनुभएको छ। विद्यालयका कागजहरू हाम्रा ऐतिहासिक 20-30 स्थापना कालदेखिका विभिन्न प्रमाणपत्रहरू, विद्यार्थीका प्रमाणपत्रहरू, अभिभावकका रेकर्डहरू, सर्टिफिकेटहरू अनि मन्त्रालयले दिएका विभिन्न सम्बन्ध दिएका पत्रहरू, स्वीकृति दिएका पत्रहरूको रेखदेख र सुरक्षा गर्ने काम उहाँहरूले गर्नुभएको छ। त्यसै गरी लेखापालहरू जसले करोडौँ रुपियाँको विद्यालयको कारोबार हुन्छ, त्यो कारोबारलाई व्यवस्थित गर्ने काम लेखापालले गर्नुहुन्छ। विद्यालयमा घाटा गयो, कुनै शिक्षकहरूले हामी पेस्की माग्छौँ, हामी तलब माग्छौँ, 2-4 रुपियाँ बढी माग्छौँ, त्यसलाई ठिक ठाउँमा हामीले भनेअनुसार होइन नियमअनुसार त्यसलाई ल्याउने काम उहाँहरूले गर्नुहुन्छ। हेडमास्टरलाई पनि नियम होइन नियममा ल्याउनुहुन्छ होइन। कुनै कसैले खर्च गर्दाखेरि नियमभन्दा विपरीत गर्न थाल्यो भने यहाँ हुँदैन भन्नुहुन्छ। विद्यालयको आर्थिक संरक्षण गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम जुन लेखापालले गर्नुहुन्छ, त्यो काम गरेको आधारमा उहाँहरूले पनि पारिश्रमिक पाउनुभएको छैन। त्यसैले जो विद्यालयमा रहेका कार्यालय सहयोगीहरू, सरकारले दिएका तलब खानेहरू नखानेहरू र लेखापालहरू जो सरकारले तलब दिएका छन् जो 11,500 उहाँहरू र त्यति पनि नपाएका अरू निजी स्रोतका जो लेखापाल सरहरू हुनुहुन्छ उहाँहरूलाई जुन पारिश्रमिक सरकारले अत्यन्त न्यून दिएको छ त्यो अत्यन्तै दुःखदायी कुरा हो। उहाँहरूले राखेको माग जो आफ्नो सेवा सुविधा वृद्धि हुनुपर्छ भन्ने मात्रै छ, उहाँहरूको अरू केही पनि छैन। हामीलाई राज्यले सेवा सुविधा वृद्धि गरोस् भन्ने छ, त्यो वृद्धि गर्नको लागि गरिएको आन्दोलन एकदम जायज छ। तर त्यो आन्दोलनले विद्यालयलाई तहस नहस गर्ने, पढाइको वातावरणलाई धमिल्याउने, अप्ठ्यारो पार्ने नभइकन
कुम्भ सर, मैले अलिकति यहाँलाई सहजताका लागि थपेँ, थोरै थपेँ।
हजुर
जस्तो भनिन्छ नि, तपाईँको टाउको दुखिया बेला पेटको औषधि खाए सन्चो हुन्न भन्छन्।
हजुर
अघि नै सरले भनिसक्नुभयो, बद्री सरले भनिसक्नुभयो, लम्की चुवामा अहिलेसम्म त्यो समस्या देखिया छैन, शिक्षक बढाउने घटाउने सरुवा गर्ने त्यो समस्या देखिया छैन भन्छ।
हजुर
तर यहाँ आन्दोलन गर्न जायज कि अनजायज, के लाग्छ यहाँलाई?
जस्तै अघि हामीले भन्यौँ, मैले भर्खरै भने जो विद्यालय सामुदायिक विद्यालयका कर्मचारी परिषदको आन्दोलन लम्की चुवाको सन्दर्भमा मात्र होइन, यो राष्ट्रिय स्तरमा हो। त्यसैले राष्ट्रिय स्तरमा दिने क्रममा देशका 753वटै स्थानीय निकायमा दिने क्रममा लम्कीचुवा नगरपालिकामा पनि उहाँहरूले अल्टिमेटम दिनुभएको होला।
त्यसैले हामीले हाम्रै सन्दर्भमा लम्कीचुवाले मात्रै गल्ती गर्यो कि भन्ने नसम्झेर यो कुरा यसरी यहाँ पनि आएको छ, यसको बारेमा के हो हजुर भनेर हाम्रो लम्कीचुवाको नगरपालिकाको प्रमुखज्यूले यो कुरालाई अगाडि बढाइदिनु भयो भने त्यसबाट उहाँहरूलाई बल पुग्छ भन्ने उद्देश्यले उहाँहरूले राखेको आन्दोलन हो।
अब यहाँका जुन छ नि सर आन्दोलनरत साथीहरू जो हुनुहुन्छ उहाँहरूले स्कुल बन्द गर्ने, धरना दिने, दुनियाँदारी गर्न परेन लम्कीचुवामा, उहाँले डेलिगेसन गरेर ज्ञापन पत्र बुझाए पुग्ने भयो नि त।
वास्तवमा त्यो डेलिगेसन दिनुपर्ने हो, तर चाहिँ उहाँहरूले मात्रै यो आन्दोलन जस्तै अब त्यो कर्मचारी परिषदको सन्दर्भमा त्यो भइहाल्यो। जस्तै हामी सम्पूर्ण शिक्षकहरूको एउटा जुन छाता सङ्गठन नेपाल शिक्षक महासङ्घ छ, त्यो महासङ्घले पनि आन्दोलनको सबै शिक्षक कर्मचारीलाई समेटेर आन्दोलन गरेको छ। त्यो आन्दोलनको पनि के हो त भन्दाखेरि लम्कीचुवा नगरपालिकाले मात्रै यो काम गर्न सक्छ, यो लम्कीचुवा नगरपालिकाले यसलाई चाहिँ पास गर्नुपर्छ, यसलाई स्वीकृत गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरूले नगरिकन राष्ट्रिय स्तरकै कार्यक्रम भएको कारणले यहाँ चाहिँ पनि पेश भएको हो, तर लम्कीचुवालाई टार्गेट बनाएर चाहिँ बनाएको होइन। त्यसैले राष्ट्रिय स्तरमा केन्द्रले आयोजना गरेको कार्यक्रमलाई लम्कीचुवा नगरपालिकाको शिक्षक महासङ्घ र कर्मी कर्मचारी परिषदले रोक्न सक्दैन। उहाँले राष्ट्रिय स्तरमा जो निर्देशन दिन्छ त्यो निर्देशनलाई कार्यान्वयन गर्ने क्रममा मात्रै उहाँहरू अगाडि बढ्नु भएको हो। अब राष्ट्रिय यसलाई चाहिँ न्यूनीकरण गर्नुको लागि, आन्दोलनका कार्यक्रमलाई कमजोर गर्नुको लागि सरकारले के गर्नु पर्यो, उहाँहरूका मागहरू सम्बोधन समयमा गरिदिनु पर्यो, उहाँलाई वार्तामा बोलाउनु पर्यो, तब चाहिँ उहाँहरूको जो आन्दोलनका कार्यक्रम छन् त्यसलाई स्थगित गर्ने र पढाइको वातावरण अगाडि बढाउन सकिन्छ।
यो तत्काल सम्भव छ त सम्बोधन गर्न?
सरकारले चाह्यो भने जतिखेर पनि सम्भव छ, किनभने त्यसलाई त समय माग्न सकिन्छ नि। तपाईँहरूको माग यतिखेर पुरा हुन सक्दैन, तर हामीलाई समय चाहिन्छ। नयाँ आर्थिक वर्षको बजेटमा हामीले पेश गर्छौँ, त्यसको लागि सम्झौता त गर्न सक्छ नि त, तुरन्तै दिनुपर्छ भन्ने त छैन। सम्झौता गरेर उहाँहरूलाई समय दिएर तपाईँहरूको बारेमा अध्ययन गर्छौँ, एउटा एउटा हामी टोली बनाउँछौँ, एउटा चाहिँ कसरी गर्न सकिन्छ भनेर एउटा टोली बनाइदियो भने पनि त्यसबाट त केही राहत हुन्छ नि।
हुन्छ, धन्यवाद।
मैले यो बिचैमा तपाईँलाई नै एउटा क्वेसन सोधेँ। यो हामी तपाईँहरू शिक्षक भएको हुनाले पनि तपाईँले आफ्नो विषयमा, शिक्षकको विषयमा धेरै कुरा गर्नुभयो। हामी विद्यार्थीको हिसाबमा आएका छौँ, हामी विद्यार्थीकै हिसाबमा अलि धेरै कुरा गर्न चाहन्छौँ। हामी चाहिँ सामुदायिक क्षेत्रकै विषयमा, हामी चाहिँ सामुदायिक क्षेत्रमै पढेको, हामी सामुदायिक सङ्घ संस्थाबाटै बनेको भएको हुनाले पनि मैले यसैलाई जोडेँ। हामीले चाहिँ अबको सामुदायिक क्षेत्र चाहिँ यस्तो गुणस्तरयुक्त सामुदायिक क्षेत्र हुनुपर्छ भन्ने सोचेका छौँ कि जस्तै हामी सामुदायिक क्षेत्रमै पढिरहँदा पनि हाम्रो सोच चाहिँ भोलि बिहान हामीले सरकारी जागिर खानुपर्छ भन्ने हाम्रो सोच छ। अनि सरकारी जागिर खाने जस्तै जुन सोच छ र मैले यो सोचलाई कसरी गर्न भन्न खोजेको भने मैले अब आउने मेरोभन्दा पछाडिको जेनेरेसन जस्तै बच्चा बच्ची होलान्, उनीहरूलाई पनि मैले सरकारी क्षेत्रमै पढाउन सक्ने त्यस्तो गुणस्तर हामीले बनाउन खोजेका छौँ। र यो जुन हामीले निर्माण गर्न खोजेको यो समाज, यो हाम्रो जुन मानसिकता र यो जनशक्ति छ र यसलाई आजको यो शिक्षा नीतिले कुन रूपमा सम्बोधन गर्छ, यो प्रश्न कुम्भ सरलाई र आरपी सरलाई मैले अर्को एउटा प्रश्न के सोध्न चाहेको भने यो बाल विकासको प्रश्न सोध्न चाहेको छु। यो बाल विकास चाहिँ मैले बुझ्दै गएँ, वास्तवमा चाहिँ बाल विकास चाहिँ एउटा कुनै टोल टोलमा दिने बाल विकास एउटा टोलको बच्चाहरूलाई कति त्यो मिनिमम रिक्वायरमेन्ट कति हुन्छ त्यो बच्चाहरूलाई जम्मा गरेर एउटा टोलमा हुन्छ, अनि त्यो एउटा टोलमा एउटा बाल विकास, अर्को टोलमा बाल विकास भन्ने हुन्छ। तर यो चाहिँ जुन बाल विकास छ यो चाहिँ जनताका बच्चा बच्चीहरू सानै उमेर हुन्छन्, उनीहरूको 3-4 वर्ष हुन्छ, हिँड्न सक्दैन टाढा भनेर उनीहरूलाई चाहिँ टोल टोलमा दिएको हुन्छ। तर यसलाई चाहिँ सुविधाको लागि सरकारले या कसले सुविधाको लागि चाहिँ यसले चाहिँ स्कुलमा दिइरहेको छ। यसले गर्दा चाहिँ अलिकति प्रभाव पनि भएको छ। यो जस्तै तराई एरियामा छैन, यो यदि पहाडतिरको एरियामा के छ भने तपाईँको सानसानो बच्चाहरूलाई पनि बोकेर स्कुल लिनुपर्ने अवस्था छ। उनीहरूले चाहिँ त्यो बोकेर स्कुलमा यदि त्यो बाल विकास नदिएर घर नजिकै छेउछेउमा एउटा एउटा छिमेकमा एउटा एउटा समुदायमा एउटा गरेर बाल विकास दिएको भए अझै सहज हुन्थ्यो कि यो विषयमा चाहिँ किन राज्यले आफ्नो सहजताका लागि स्कुलमा बाल विकास दिएको हो या विद्यार्थी नपुगेर, अनि यो अन्य कुराहरू पनि समस्या पनि हुन सक्छन्, अन्य समस्या नै छन् भन्ने म तपाईँहरू दुईजनालाई क्वेसन सोध्छु।
ठिक छ, कुरा बुझ्नुभयो सरहरूले। मैले यहाँनिर आग्रह गरेँ, समय कम छ। हामीले टेराम सरले अघि भन्नुभयो, हाम्रो बद्री सरले भन्नुभयो, कुम्भ सरले भन्नुभयो, हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो। अब एकजना चाहिँ बोल्नै भएको छैन, दुईजना भाइ बहिनी यतापट्टि पनि बोल्नु भएको छैन, उहाँहरू तिनजना हुनुहुन्छ क्यार, उहाँहरू पनि केही कुरा राख्नु होला, हामीसँग समय कम छ। अब मैले यहाँहरूले एकमुष्ट ढङ्गले यहाँलाई कसलाई क्वेसन आयो यहाँले लेख्नुहोस्।
मैले क्वेसन राखेँ, मलाई पठाइदिन्छु।
म एकचोटि यतापट्टि बस्नुभएको तिनजना भाइ बहिनीहरू, नाम के भन्नुभयो तपाईँको?
भूमिका रिमाल।
भूमिका रिमाल, प्रकाश खनाल, उदय भाट।
प्रकाश खनाल। उदय भाइ।
तपाईँहरू केही छ समग्रमा एकमुष्ट नदोहोरिने गरिकन उहाँहरूलाई केही जिज्ञासा छ?
यो लम्कीचुवा नगर।
धन्यवाद।
रहेको छ, लम्साल सरले दिइदिनु होला यसको उत्तर। अहिलेको यो हाम्रो कार्यक्रम चाहिँ विशेष रूपमा शैक्षिक बहसलाई मध्यनजर गरेर हामी शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने उद्देश्यले यहाँ जम्मा भएका छौँ। कतिपय राष्ट्रहरू यस्ता पनि छन् कि जहाँ कुनै पनि बच्चा जन्म हुने बित्तिकै उसको सम्पूर्ण जिम्मेवारी तथा उक्त दिनदेखि उसको भत्ता सुरु हुन्छ र हाम्रो राष्ट्र अहिलेसम्म यति पिछडिएको छ कि कुनै पनि बालक, अधिकांश यस्ता अभिभावकहरू पनि हुनुहुन्छ जसले चाहिँ शिक्षा दिनुपर्छ सन्तानलाई भन्ने उहाँलाई ज्ञान छैन र अधिकांश यति यस्ता अभिभावक पनि हुनुहुन्छ जसले शिक्षा दिनुपर्छ सन्तानलाई भन्ने थाहा हुँदाहुँदै पनि दिइराख्न सक्नुभएको छैन। यो सम्बन्धमा राज्यले पनि ध्यान दिनुपर्ने कुरा र राज्यले के कस्ता नीतिहरू अवलम्बन गरेर यसलाई अगाडि बढाउन सक्छ। शैक्षिक गुणस्तर भन्ने बित्तिकै समग्र राष्ट्रको शैक्षिक स्तर उन्नति भयो भने 100% रूपमा हामीले शिक्षित बनाउन सक्यौँ भने मात्र शैक्षिक गुणस्तर अघि बढ्ने हो। र यदि अधिकांश आधाभन्दा बढी जनताका छोराछोरी फेरि पनि अशिक्षित नै रहने हो भने कसरी गुणस्तर अगाडि बढ्न सक्ला? र राज्यले यस सम्बन्धमा कस्तो नीतिहरू अवलम्बन गरेर कसरी शैक्षिक गुणस्तरलाई निरन्तरता दिन सकिएला?
बद्री सरको सुझाव हुने भयो यो विषयमा। ठिक छ, प्रकाशको के छ?
हजुर,
प्रकाश भाइको के छ?
म एउटा अघि एउटा कुरा आएको थियो, एउटा विद्यालयमा 5 जना मात्र विद्यार्थीहरू पढ्ने र विद्यार्थीहरू नहुने भन्ने कुरा आयो। मैले आफ्नो छिमेकी नजिकैको एउटा सानो विद्यालय देखेको थिएँ, विद्यालयमा जाँदा अनुभव गरेको थिएँ। बालकल्याण माध्यमिक विद्यालयमा गइरहँदा त्यहाँ विद्यार्थीहरू धेरै भएर अन्य विद्यालयका विद्यार्थीहरू खोजिरहनु पर्ने, तर त्यहाँ विद्यार्थीहरू भर्ना गर्न नसक्ने क्षमतासम्मको विद्यालय मैले त्यहाँ गएर अनुभव गरेँ। विद्यालय भर्ना अनुमति छैन भनेर सूचना समेत विद्यालयले निकालेको अवस्थामा देख्न खोज्दा र अन्य विद्यालयको तुलना पनि तपाईँहरूले उदाहरण पनि दिनुभयो। तर पनि विद्यालयहरूमा गइरहँदा जुन विद्यालयले काम गरिरहेको छ त्यो विद्यालयप्रति तपाईँहरूले कस्तो सोच विचार राखिराख्नु भएको छ र विद्यालय मर्ज गर्ने कुरा पनि के कस्तो आइरहेको छ, यसबारेमा पनि छोटो समयमा आफ्नो धारणा राखिदिनु हुन मैले आरपी सरलाई अनुरोध गर्न चाहन्छु।
विद्यालय समायोजनको कुरा आयो, ठिक छ, आरपी सरलाई क्वेसन हो यो। उदय भाइको केही छ?
म चाहिँ यो नेपालमा ग्रेडिङ सिस्टम लागू भएदेखि सम्पूर्ण विद्यार्थी भाइहरू एकदम अलमलमा छन्। यसको बारेमा ग्रेडिङ सिस्टम भनेको के हो, यसको बारेमा थोरै जानकारी गरिदिनु हुन हार्दिक सम्पूर्ण अग्रज व्यक्तित्व गुरुहरूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो यतापट्टि कुनामा बस्यो क्याप लाउने भाइको के छ? केही छ? हामी अन्तिममा छौँ, त्यस कारणले के छ नदोहोऱ्याइकन सोध्नुहोस्।
मैले भन्दा पनि म विद्यालय जानुभन्दा अगावैदेखि नै यहाँ सरहरूले पढाइराख्नु भएको छ, सरहरूले पढाइ पनि राख्नु भयो होला, अहिलेसम्म पनि पढाउँदै हुनुहुन्छ। उहाँले, म एउटा सानो यहाँनिर जोड्न चाहन्छु, उहाँले किताब पढाइरहँदा मैले विशेष त यहाँ शिक्षाविद पनि हुनुहुन्छ बद्री सर, उहाँलाई पनि सायद यो क्वेसन उहाँलाई नै जान्छ होला। पढाइरहँदाखेरि एउटा किताबमा चाहिँ औँलाको बारेमा होइन, औँलो रोग, औँलाको बारेमा निर्मूलन गर्ने उपायहरू यी छन् भनेर कुरा पढिरहेको थिएँ। औँलो निर्मूलन भइसक्यो, तर त्यो किताबमा चाहिँ औँलाको औँलै छ कि नयाँ समस्याहरूको बारेमा आउँदै आएको छैन। भनेपछि किताब उहीको उही छ, समस्या फरक भइसक्यो। अब त्यो किताबले हाम्रो लाइफस्टाइल कसरी चेन्ज हुन्छ त होइन? किताब भनेको एउटा थ्योरी कल्ली विषयमा मात्रै गयो, तर प्रयोगात्मक कुरा चाहिँ हाम्रो जीवनमा केही पनि लागू हुन सकिरहेको छैन। यो विषयमा तपाईँको धारणा के छ होइन? यसलाई कसरी चेन्ज गर्न सकिन्छ त? किताब उहीको उही छ, समस्या फरक भइसक्यो, समस्या समाधान गर्ने उपाय पनि फरक भइसक्यो। अहिले त झन् 2-2 मिनटमा 3-3 मिनटमा हाम्रो यो टेक्निकल्ली चेन्ज भइरहेछ होइन, टेक्निकल विषयमा चेन्ज भइरहेछ, तर भने किताब उही पढिरहेछौँ। यो सन्दर्भमा के छ सरको भनाइ, मलाई चाहिँ यो जिज्ञासा छ।
अरू केही छ?
एउटा
जनकको केही छ?
यसको सम्बन्धमा चाहिँ उहाँ कृष्ण सरले, सायद कृष्ण सर नाम तपाईँको, विनोद सर, तपाईँले भनिदिनु होला।
मेरो हो।
कतिपय अधिकांश नेपालमा हाम्रो देशमा अभिभावकहरू आफ्ना सन्तानलाई सरकारी विद्यालयमा पढाउनमा असुरक्षित, उनीहरूको भविष्य असुरक्षित ठान्छन्। के यो कुरा सत्य हो? यदि होइन भने जनमानसको मानसिकतालाई परिवर्तन गर्नका लागि यसको सन्दर्भमा स्पष्ट पारिदिनुहोस् ताकि उहाँहरूको मानसिकता परिवर्तन होस् र आगामी दिनहरूमा सरकारी क्षेत्रको स्तरोन्नतिमा सहयोग पुगोस्। धन्यवाद।
यहाँको भनाइ विद्यार्थीहरूलाई अहिले पनि सरकारी सामुदायिक विद्यालयमा विश्वस्त हुन सकेका छैन अध्यापकहरू पढाउनका लागि भन्ने कुरा आएको छ।
हजुर हजुर, एकदमै
अब यो यहाँहरूको चाहिँ, यहाँहरू हाम्रो अग्रज हुनुहुन्छ, यहाँहरूले बोल्नुहुन्छ यो विषयमा।
हजुर।
मेरो यो अन्तिम क्वेसन नै हुनेछ। मैले यो अन्तिम क्वेसन हामी सबै साथीहरूको सबै समग्र रूपमै हुनेछ। हामीले देखेको कुरा पनि भोगेको कुरा पनि अहिले जति पनि नेपालमा चाहिँ पढ्न पाएको अवस्थामा हामी चाहिँ पढ्न पाइरहेका छौँ जसो जसो गरेर, तर धेरै जसो अझ पनि हाम्रो तपाईँ वरिपरि नै यस्तो ठाउँहरू छन्, जस्तै यहाँको बादी बस्ती, त्यसभन्दा पछाडि त्यही बादी बस्ती उताको चौधरी टोल, अनि त्यसभन्दा पछाडि यो एउटा तपाईँको सायद भुरुवामा छ, अनि एउटा यो मुक्त कमायाको शिविर यो वडा नम्बर 1 मा छ। त्यहाँका बच्चा बच्चीहरू तपाईँ अहिलेसम्म चाहिँ मेरो सबै सरलाई सबैलाई क्वेसन हो, त्यस्ता विद्यार्थीहरूमा तपाईँहरूको अहिलेसम्म पनि कुनै त्यहाँ केही गएकै छैन, कसैको ध्यान पनि जान सकेको छैन। हामी कसैको ध्यान नगएको हुनाले पनि हामीले कसैले हेर्न सक्छ कि भनेर हामीले एउटा नयाँ परिकल्पना पनि गरेका छौँ। यहाँका हामी 50 जना असहाय विद्यार्थीहरू छन् वडा नम्बर 1 को मुक्त कमाया शिविरमा। हामी त्यहाँ हामी सबै साथीहरू मिलेर हामीलाई कसैको तपाईँहरूको पनि साथ सहयोगको अपेक्षा छ। हामी सबैलाई हामी त्यहाँ एउटा नमुना अध्ययन गृह पनि बनाउँदैछौँ। तपाईँहरू सबैको साथ सहयोगको पनि अपेक्षा छ। सँगसँगै यसभन्दा अगाडि चाहिँ यस्तो सरकारी निकायहरूको यस त्यहाँ विशेष कति पनि ध्यान गएको छैन। बादी बस्तीको हिसाबमा हेर्ने हो भने त्यहाँ चाहिँ अर्कै सामाजिक संस्थाले त्यहाँ एउटा भवन बनाइदिएको छ। यो शिविरमा चाहिँ कसैले अहिलेसम्म हेरेको छैन। यस्ता विद्यार्थीहरू जो कमजोर छन्, जो गरिब छन्, ती विद्यार्थीहरू झन् झन् गरिब हुँदै गएका छन्, उनीहरूको गुणस्तर चाहिँ एकदम झन् कम हुँदै गएको छ। यस्तो क्षेत्रहरूमा चाहिँ कुनै पनि म त देखेको कुरा भन्ने हो, यस्तो क्षेत्रमा चाहिँ कसैले पनि केही देखेको छैन। यसको विषयमा चाहिँ खास के हो, अनि यो पनि मैले विनोद सर सबैलाई मैले प्रश्न गर्न चाहेँ।
धन्यवाद जनक भाइ। जनक भाइ, मैले
एकैछिन मैले एउटा क्वेसन म सरलाई लगभग लगभग लास्ट क्वेसन नै होला, टाइम छैन त्यति। मैले के भन्न चाहन्छु भने सर्टकटमा भन्छु, विद्यालय सेवा क्षेत्र हो कि व्यवसाय हो अहिलेको विषयमा होइन?
यो प्रश्न कसलाई
यो प्रश्न म सरहरू पनि हुनुहुन्छ, लगभग लगभग आरबी सर नै, विद्यालय सेवा क्षेत्र हो कि व्यवसाय?
बोल्ने क्रममा सबैले बोल्नुहुन्छ यो विषयमा, शिक्षाविद र व्यवसाय।
अहिले भने मनमानी ढङ्गले फी उठाइरहेछन् के, मनमानी ढङ्गले फी उठाइरहेछन्। यो सम्बन्धी तपाईँले नियन्त्रण गर्नु पर्थ्यो कि पर्दैन? एउटा स्रोत व्यक्ति भइसकेपछि होइन, यो आफ्नो स्रोत आफ्नो क्षेत्र वरिपरि लगभग लगभग विद्यालयलाई व्यावसायिक रूपमा लगिरहेछन्। अनि अर्को कुरा मैले यो कुरा पोइन्ट गरिराख्नु होला, अर्को कुरा मैले के देखिरहेको छु भने विद्यालयलाई कुनै पनि भवन आवश्यकता नहुँदा नहुँदै पनि विद्यालयमा एउटा व्यापार गर भनेर अहिले भवन दिइरहेछ के। मैले देखेको व्यापार सटरहरू बनाइरहेछन् अहिले विद्यालयले भवन नथपेर सटर बनाइरहेछ व्यापारका लागि। के यो विद्यालयलाई यो व्यापार गर भनेर दिए सरकारले दिया हो कि होइन, अथवा यहाँको शिक्षा सम्बन्धीको त्यो व्यापार पनि विद्यालयको गर्नुपर्छ भनेर नीति दिया हो कि? मैले यो सम्बन्धी बुझ्न पाएको छैन, यो सम्बन्धी पनि अलिकता प्रश्न पारिदिनु होला।
हुन्छ
मैले यो अस्ति नै हामी भुवनले जुन क्वेसन सोधे यसभन्दा पछाडिको चाहिँ मैले यसमा केही जोडेर हामीले एकजना सरहरूसँग पनि बुझेका थियौँ। एकजना सरहरूको चाहिँ सरको चाहिँ स्कुलमा चाहिँ कुनै विद्यार्थी बस्ने भवन नै थिएन, केही पनि थिएन, भवन पनि थिएन, त्यहाँ कुनै अन्य भौतिक सेवा सुविधाहरू पनि थिएन। तर यहीँ नजिकैको हाम्रै म लगभग लगभग त्यो विद्यालयको नजिकै बस्छु, त्यहाँ पर्याप्त भवनहरू छन्, त्यहाँ सबै छन्। तर त्यहाँ चाहिँ भने जस्तै भुवनले भने जस्तै व्यापार गर भन्नको लागि नै त्यहाँ चाहिँ भवन हुँदाहुँदै विद्यालयलाई अहिले विद्यालयलाई आवश्यक भनेको भवन हो, विद्यालयलाई आवश्यक भनेको त्योभन्दा बाहिर राखेर सटर राखेर त्यहाँ कसैलाई भाडामा दिएर पसल चलाउनको लागि त्यस्तो पनि यहाँ लम्की चुवाकै वडा नम्बर 1 मै भइरहेको छ। तर कतिपय अवस्थामा कतिपय स्कुलहरूले चाहिँ भवन पाइरहेको छैनन्। यो र सरकारले चाहिँ यहाँको स्थानीय सरकार सम्पूर्ण सरकारहरूले चाहिँ यो शिक्षा क्षेत्रको विषयमा हेर्नुपर्दा चाहिँ भौतिक क्षेत्रमा हेरेको छ। अस्ति हामीसँग बस्नु भएको थियो सरले यो विषयमा पनि कुरा गर्नुभएको थियो कि यो कसरी हेर्नु, उहाँले म त भनेको कुरा भन्छु, उहाँले भन्नुभएको थियो कि भवन आइहाल्छ माथिबाट, हामी कि कसै किन नभने भवन आएपछि चाहिँ त्यहाँ कमिसनको कुराहरू हुन्छन्, उनीहरूले भवन दिइहाल्छन्, हामी बनाइहाल्छौँ, त्यसबाट केही कमिसन आउँछ, हामी त्यही कमिसनको लागि पनि भवन हाम्रो स्कुलमा आएको हुन्छ, हामी त्यो आवश्यक छैन भन्दैन, त्यो भवनलाई हामी बनाउँछौँ, यसबाट हामी कमिसन खान्छौँ भनेर पनि सिधा भनेर हामीसँग नै सरले कुरा गर्नुभएको छ। यस विषयमा चाहिँ पछि कसैले बुझ्न खोज्यो भने पनि म त्यो उहाँको नामसहित म यसरी मिडिया मार्फत भन्दैन, मलाई पर्सनल्ली हिसाबमा कसैले सोध्यो भने म उहाँको नाम पनि भनिदिन सक्छु।
हुन्छ, धन्यवाद छ यहाँहरूलाई। अब यहाँहरूका प्राय जुन कुराहरू उठान गर्न खोजेका थियौँ हामीले, आज एकदमै अन्तिममा छौँ।
सरहरूले बोल्न बाँकी छ, जवाब दिन बाँकी छ। साँच्चै भन्ने हो भने हामीले जुन उद्देश्यका साथ हामीले एउटा यो शैक्षिक बहसलाई आरम्भ गरेका छौँ, हामी यो निरन्तर अगाडि लैजाने अभियानमै छौँ। त हामी प्रत्येक हप्ताको एकपटक चाहिँ यो शैक्षिक बहसलाई हामी चाहिँ अगाडि ल्याउँछौँ, तपाईँको माझमा ल्याउँछौँ र यो शैक्षिक बहस मार्फत तपाईँ हामी गन्थन मन्थन र वास्तवमा बाधे बाधे तत्त्वबद्ध जायता जुन भन्छ, हामी वाद विवाद र छलफल गरिकन हामी चाहिँ यो लम्कीचुवा नगरपालिकाभित्रको शिक्षा क्षेत्रलाई वास्तवमै देशभरमा चाहिँ सबैतिर के हुन्छ हामी भन्न सक्छौँ, तर लम्कीचुवालाई शैक्षिक गुणस्तरको फड्को मार्ने अभियानतर्फ लैजान्छौँ भन्ने हाम्रो कार्यक्रमको उद्देश्य भएको कारणले यहाँहरूले जुन क्वेसन राख्नु भएको छ, जुन प्रश्न राख्नु भएको छ सरहरूलाई, मैले आशा गरेको छु यहाँहरूले रिपोर्ट गर्नुभयो होला आफूलाई कुन क्वेसन आयो भन्ने कुरा। र मैले अन्तिममा अब जाँदा जाँदै मैले पनि तपाईँहरू बिचमा भाइहरूले उठाउनु भएको छ विद्यालय मर्ज के भयो, एकपटक धेरै उठाएको थियो कुरा, विद्यालय मर्जको कुरा कहाँ पुग्यो, यो शिक्षा समितिका सरहरूलाई र हाम्रो स्रोत सरलाई पनि, टिकाराम सरलाई पनि यो क्वेसन हो। त्यसपछि गएर जुन अर्को कुरा हामीले सुनिरहेको थियौँ, अब 1 देखि लिएर 12 क्लाससम्म माध्यमिक शिक्षा भयो, माध्यमिक तह भयो। अब यो चाहिँ माध्यमिक तह भइसकेपछि तपाईँको चाहिँ एउटै समयमा चाहिँ यो विद्यालय सञ्चालन गर्नुपर्छ, फरक फरक समयमा हुँदैन भन्ने कुरा आएको थियो। यो कुरा के हुँदैछ र यहाँहरूको प्रतिबद्धता के हो यो विषयमा, यो कुरा ठिक हो या गलत हो, अनि यो विषयमा यहाँहरूले उत्तर दिनुहुन्छ सम्बन्धित सरहरूले। साथसाथै जुन अघि नै यहाँहरूले कुरा उठाउनु भएको छ, विद्यालयमा पढाउने, मैले पढाउनु पर्छ भन्ने मानसिकताको विकास हुनु पर्यो शिक्षकहरूमा भन्ने भएको छ। यसले गर्दा हामीलाई आफैलाई लाज लागिरहेछ। हाम्रा शिक्षक साथीभाइहरू अधिकांश त राम्रो हुनुहुन्छ होला, अधिकांश आफ्नो दायित्व पेसाप्रति चाहिँ दायित्व बोध गर्नु भएको छ होला, तर कतिपय शिक्षकको जुन कुरा उठ्यो नि त, तपाईँको भनिन्छ हावा नचलेर के अरे पात हल्दैन भनिन्छ। हाम्रो महेश सरले भन्नुभएको छ पढाउनु पर्छ भन्ने भावनाको विकास हुनु पर्यो भन्नुभएको छ। अब त्यो विकास हुन्छ कि हुँदैन हामी शिक्षकमा, त्यसका लागि हामीले गर्नुपर्ने के होला? अब यी सबै समग्र विषयहरूलाई वास्तवमै जुन अहिले विद्यालयमा जुन यो हामीले विशेष गरी भाइहरूले सुरुमै उठाउनु भएको छ, तपाईँको जनक भाइहरूले उठाउनु भएको छ यो कुरा, तपाईँको चाहिँ अब विद्यालयमा मैले अघि नै पनि जोडेँ यहाँहरूको जुन बद्री सरले भन्नुभएको छ त्यो मान्छेले आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाउँछ, विद्यालयले तोकेको टाइममा उसले फुल टाइम विद्यालयमा दिन्छ, विद्यालयमा पढाउँछ, आफ्नो चाहिँ के अरे कक्षा कोठामा समयमा तोकेको समय पिरियडमा गएर पुरै विद्यार्थी राम्रोसँग पढाउँछ भने उसले बाँकी बिहान के गर्छ बेलुका गर्छ त्यो हामीले हेर्न जरुरी छैन भन्नुभएको छ। हाम्रो चाहिँ तपाईँहरूले चाहिँ एउटा किसिमको मोटामोटी तपाईँहरूको विचार त्यो आएको छ। अब यहाँहरूलाई मैले के बुझ्न चाहेको हो भने, अब मैले अघि नै पनि भने यहाँहरूले प्रश्न बोलिदिनुपर्छ यो विषयमा। मान्छे तपाईँको निर्जीव वस्तु होइन, मान्छे सजीव प्राणी हो, उसले खाना खानुपर्छ, सास फेर्नुपर्छ, पानी पिउनुपर्छ, उसले चाहिँ आफ्नो चाहिँ हरेक क्रियाकलापबाट उसलाई पनि थकान लाग्छ तपाईँको चाहिँ। त्यस कारण एउटा शिक्षक बिहान तपाईँको 6 बजे झिसमिसामा उठेर हिँडेका शिक्षक राति 6 बजीसम्म घर पुग्दा उसले दिनभरि क्रियाकलाप स्वस्थ र पारदर्शी हुन्छ कि हुँदैन, सक्छ कि सक्दैन? अब हाम्रो अघिल्लो अभियान के हुन्छ भने हामी क्लास क्लासमा जानेछौँ, हामी प्रत्येक विद्यालय क्लास क्लासमा गएर तपाईँको चाहिँ शिक्षकले के पढाइरहेछ, मोबाइलमा बिजी छ कि तपाईँको चाहिँ उता विद्यार्थीलाई पढ तिमीहरू भनेर यता मोबाइलमा फोनमा बिजी छ कि फेसबुकमा बिजी छ कि, हामी त्यो हेर्ने अभियान पनि हाम्रो यो शैक्षिक बहसले ल्याउँदैछ। त्यस कारणले अब यही बिचमा मैले यहाँहरूलाई अन्तिममा समग्रमा यहाँहरूले पालै पालो जुन जुन क्वेसन जसलाई जसलाई उठाएको छ जवाब दिनुहुन्छ र आजको बहस किमार्थ रूपमा पनि व्यर्थ हुनु हुँदैन भन्ने मेरो आशाका साथ मैले यहाँहरूलाई अनुरोध गरेँ। र यहाँनिर मैले अलिकति जोडेँ, यहाँहरूले उठाउनु भएको जुन प्रश्नहरू छन् जसलाई उठाउनु भएको छ उहाँले जवाब दिन चुक्नुभयो भने यहाँहरूले हात उठाएर मेरो जवाब आएन भन्न सक्नुहुन्छ है।
अब हाम्रो पूर्ववक्ता सरहरूले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। खास गरी यो हाम्रो आजको यस बहसमा कर्मचारी तथा यो शिक्षकहरूको आन्दोलनको विषयमा पनि कुराहरू थियो र लम्कीचुवा नगरपालिकाको शिक्षा नीतिको विषयमा पनि कुरा थियो। पूर्ववक्ता सरले हाम्रो खास गरी कुम्भ सरले यो विषयमा प्रश्न राखिसक्नु भएको छ। बाल विकास कर्मचारी देखि लिएर सम्पूर्ण शिक्षकहरूको मागमा हाम्रो प्रतिबद्धता रहेको छ। किनभने यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा अवरोध नपुगोस् भन्ने हाम्रो एकातिर त्यो पनि धारणा छ। त्यसैले हामीले पहिलो चरणमा एकदमै सामान्य खालका पठन पाठनलाई अवरोध नपुग्ने खालका कार्यक्रमहरू ल्याएका छौँ। अब सम्बन्धित निकायको तत्काल ध्यान जाओस् र पुरा गर्न सक्ने माग तत्काल पुरा होस् र तत्काल पुरा गर्न नसकिने मागहरू क्रमशः पुरा गर्दै लिने राज्यले अथवा सम्बन्धित निकायले प्रतिबद्धता व्यक्त गरेको खण्डमा विद्यार्थी भाइ बहिनीको पठन पाठनमा पनि अवरोध नहुने र आन्दोलनको कार्यक्रमहरू पनि स्थगित गरेर अगाडि बढ्न सकिने कुरा छ। अब शिक्षक भनेको पनि त्यही विद्यार्थीलाई पढाउनुकै लागि बनेको, उसको मूल दायित्व भनेको पढाउने हो। जस्तै हामीलाई पनि लाग्छ, जस्तै 5-7 दिन बिदा भइसक्यो भने कहिले स्कुल खुल्ला र कहिले पढाउन पाउला भन्ने भावना हामीमा पनि हुन्छ। त्यो विद्यार्थी भाइ बहिनीहरूले के सोधिदिनु भएन भने सरहरूको बिदा भयो आराम गर्न पाउनुहुन्छ कि भन्ने होइन, 1-2 दिन त त्यस्तो लाग्न सक्छ, तर चाहिँ लामो बिदा भयो भने कहिले स्कुल खुल्ला र विद्यार्थी भाइ बहिनीसँग भेट होला र पढाउन पाउला भन्ने भावना हामीमा हुन्छ। अब काहीँ छेटफुट त्यस्ता विकृतिहरू पनि हुनसक्छ। अब हरेक क्षेत्रमा हुन्छ, त्यो राजनीति क्षेत्रमा पनि हुन्छ, शैक्षिक क्षेत्रमा पनि हुन्छ। अब पूर्ववक्ता सरहरूले भनिसक्नु भएको छ, नेपालको सन्दर्भमा शिक्षालाई राज्यले खास गरी प्राथमिकतामा राखेको छैन। अब यो राज्यको निकायले प्राथमिकता नराखेको कारणले गर्दाखेरि विभिन्न प्रकारका समस्या जटिलताहरू आएका छन्। अब सामुदायिक विद्यालयमा 16-17 प्रकारका शिक्षकहरू छन्, त्यसभित्र पनि विभेद छ। जस्तै अब युनिफर्मको कुरा गर्ने हो भने अब कतिपय सरहरूलाई युनिफर्मको व्यवस्था छैन, कतिपयलाई व्यवस्था गरिएको छ। अब त्यसमा युनिफर्ममा एकरूपता ल्याउने भनेपछि जसले चाहिँ जसलाई व्यवस्था गरिएको छ त्यसले मात्र लाउने, नत्र नलाउने। अब त्यो फरक फरक प्रकारको युनिफर्मको त्यस्तो कुराहरू पनि आइराखेको छ कि विभिन्न प्रकारका जटिलताहरू छ। कसैले यहाँ चाहिँ पुरा स्यालेरीको कुराहरू छ भने कसैले जस्तै बाल विकासको कुरा छ, उहाँहरू पनि हामीसँगै काम गरिराख्नु भएको छ 10 to 4, उहाँहरूको 6000 मात्र तलब छ। त्यसैले एकदम यसमा विविधता छ र विभिन्न प्रकारको समस्या जटिलता छ। राज्यले कम्तीमा आधारभूत आवश्यकता परिपूर्ति हुने उद्देश्यले काममा लाउनुपर्छ, अन्यथा उहाँहरूलाई चाहिँ अब त्यो काममा लगाएर पूर्णकालीन रूपमा उहाँलाई काममा लगाउन सक्ने स्थिति छैन। अब यो विद्यालय व्यवस्थापन समिति र अन्य निकायले यो माग पुरा गर्न सक्ला भन्ने लाग्दैन। त्यही भएर खास गरी केन्द्रीय अथवा सङ्घीय सरकारले यसमा विशेष गरी जोड दिनुपर्छ। र अर्कोतर्फ लम्कीचुवा नगरपालिकाले जो नीति निर्माण गरेको छ, यसमा त्यो समितिमा म पनि सदस्यको रूपमा रहेको थिएँ। अब यसमा सबै लम्कीचुवा नगरपालिकाभरि एकरूपता ल्याउने, खास गरी अभिभावकहरूको समस्या के छ त्यसलाई समाधान गर्ने, विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा कुनै पनि अवरोध नपुर्याउने र शिक्षकका हक अधिकारको लागि पनि संरक्षण गर्ने भन्ने उद्देश्यले यो नीति निर्माण लागू भएको छ र यो चाहिँ राजपत्रमा प्रकाशित पनि भइसकेको छ। अब यसलाई तुरुन्त कार्यान्वयन गरिनुपर्छ र सबै ठाउँमा एकरूपता हुनुपर्छ। अब कसैलाई अन्याय पनि पर्न सक्छ, तत्काल कार्यान्वयन हुँदाखेरि कसैलाई फाइदा पनि हुनसक्छ, कसैलाई घाटा पनि हुनसक्छ। त्यसलाई सहज रूपमा हामी सबै शिक्षकले स्वीकार्नेछौँ र स्वीकार्ने प्रतिबद्धता पनि विभिन्न शिक्षक सङ्घ सङ्गठनहरूले त्यो अन्तर्क्रियाको बहसको बेला उहाँहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यसले यसमा कार्यान्वयनमा ढिला नहोस् भन्ने हामीले त्यो कुराहरू राखेका छौँ। र अब धेरैजसो कुराहरू चाहिँ प्रदेश सरकार र केन्द्रसँग बाँझिएका कुराहरू स्वतः निष्क्रिय हुनेछन् भन्ने कुराहरू पनि त्यसमा उल्लेख भएको छ। अब खास गरी नगरपालिकाले अब त्यो लामो भए पनि मोटाइमा ठुलो भए पनि त्यसमा खासै आफ्नो धेरै कुराहरू राखेको छैन। अब शिक्षा ऐन, शिक्षा नियमावलीसँग नबाजिने गरी त्यसमै भएका कुराहरू त्यसमा उल्लेख गरेको छ। त्यसैले गर्दाखेरि त्यसबाट कसैले आत्तिनुपर्ने कुराहरू छैन। अर्कोतर्फ अब यसमा शिक्षकलाई बढी दोष आइरहेको छ, जस्तै अहिलेको अब गुणस्तरको कुरा यताउता गर्दाखेरि अब खास गरी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई बढी दोष आएको देखिन्छ। जस्तै शिक्षक सेवा आयोग गर्ने र सामुदायिक विद्यालयमा चाहिँ भर्ना हुने अथवा त्यहाँ पठन पाठन गर्ने शिक्षकहरू योग्य देखिने, तर शैक्षिक गुणस्तर एकदमै खस्किने, अब त्यस्तो स्थिति छ। अब खास गरी अघि नै हाम्रो एउटा बहिनीले पनि यो प्रश्न सोध्नु भएको छ, यससँग सम्बन्धित प्रश्न। अब सामुदायिक विद्यालयमा अभिभावकहरूको अलि आकर्षण अलि त्यति देखिँदैन। कहिलेकाहीँ के हुन्छ, फेसन जस्तो भइरहेको छ अहिले त हाम्रो विचारमा लाग्छ। हामीले पनि के लाग्छ भने क्लासमा अलि ट्यालेन्ट विद्यार्थी भइदिएको भए भन्ने चाहना हुन्छ, किनभने त्यहाँ एउटा अन्तर्क्रिया बहस जस्तै अहिले भइरहेको छ। त्यस्तै गरी कक्षा कोठा भनेको पनि एउटा अन्तर्क्रिया बहस गर्ने थलो हो र राम्रो विद्यार्थी भयो भने उसले प्रश्न सोध्छ र केही शिक्षकले पनि त्यसबाट केही कुरा सिक्छ र विद्यार्थीले त धेरै कुराहरू सिक्छन्। त्यसैले गर्दा त्यस्तो रोमान्टिक क्लासरुम होस् भन्ने चाहना हाम्रो पनि हुन्छ। तर अहिले के भइरहेको छ भने यो प्राइभेट स्कुलमा पढाउने एउटा लहर जस्तो भइरहेको छ। अब यसमा अब सबैले शिक्षकलाई मात्र दोष दिएर पुग्दैन, सबैले जस्तै राजनीतिक निकायलेदेखि लिएर अब हाम्रो शिक्षा कार्यालय, शिक्षासँग सम्बन्धित अनि कार्यालयहरू, अभिभावकज्यूहरू, अब यस्तो मिडियाले सबैले यसलाई चासो राखेर अब सबै सरकारी विद्यालय गुणस्तर सुधार गर्नुपर्छ। अझै पनि हामीले ठोकुवाको रूपमा के भन्छौँ भने जस्तै हामी पनि स्वयं सरकारी विद्यालयबाट पढेर अहिले सरकारी विद्यालयमै कार्यरत छौँ, सरकारी दरबन्दीमा रहेर कार्यरत रहेका छौँ। यहाँ अधिकांश हामीले देखेका छौँ जनप्रतिनिधिज्यूहरू पनि त्यही सरकारी स्कुलबाटै पढेर अहिले उहाँ त्यो पोस्टमा पुग्नु भएको छ। त्यस्तै मिडियाकर्मीज्यूहरू पनि उहाँहरू पुग्नु भएको छ। लोकसेवामा धेरैजसो हामी ठोकुवाका साथ भन्छौँ सामुदायिक विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरूले उत्तीर्ण गर्नुभएको छ। जस्तै अब यो नेपाल प्रहरीमा पनि अब असै इन्सपेक्टर जस्ता पोस्टहरूमा पनि सामुदायिक विद्यालय, सरकारी विद्यालयमा पढेका भाइ बहिनीहरूले उत्तीर्ण गरेर उहाँले चाहिँ राम्रो एउटा जागिर पाउनुभएको छ। त्यसैले सामुदायिक विद्यालयमा चाहिँ पढ्दैमा त्यो उसको भविष्य नराम्रो हुने, प्राइभेट स्कुलमा पढ्दैमा उसको भविष्य सुनिश्चित हुने भन्ने छैन। अहिले सरकारले पनि एक प्रकारले प्राथमिकता दिएको छ, छात्रवृत्तिका अवसरहरू दिएको छ, अरू अरू कुराहरू दिएको छ। त्यसैले गर्दाखेरि सरकारी विद्यालयमा पढेको विद्यार्थीले पनि राम्रो हुनसक्छ, गुणस्तर छ, त्यो प्रमाणित पनि भइसकेको छ। त्यसैले गर्दा यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले त्यस्तो आत्तिनुपर्ने, अभिभावकले आत्तिनुपर्ने स्थिति छैन। तर टोटलमा हेर्दाखेरि सिकाइको गुणस्तर कम छ। यो फेरि अर्को के छ भन्दाखेरि एउटा अर्को कुरा समस्या कसरी देखिन्छ भन्दाखेरि जब मान्छेले रोजगार पाउँदैन त्यतिखेर चाहिँ यो शिक्षा गुणस्तर राम्रो छैन कि भन्ने लाग्छ। तर हामी त फेरि के भन्छौँ भने त्यो म्याथमा फेल होला, इङ्ग्लिसमा फेल होला, तर विद्यार्थी हाम्रो नेपालको युवाहरू अयोग्य हुनुहुन्न, किनभने रोजगारीको अवसर नभएको कारणले गर्दाखेरि अयोग्य जस्तो देखिएको। जस्तै 1000जना क्यान्डिडेट हुनुहुन्छ, 10जनाको लागि 10जनाले रोजगारी पाउनुहुन्छ, बाँकी चाहिँ 990जना अयोग्य हो त उहाँहरू, त्यो त होइन नि। त्यसरी हामीले लिनु हुँदैन। जस्तै नेपालकै ती युवाहरू +2 गरेका, अहिले सामान्य एसई पास गरेका युवाहरू विदेश जानुभएको छ, 1-1.5 लाख खाइराख्नु भएको छ, कोरियामा नाम निकालिराख्नु भएको छ, र त्यो पनि कडा प्रतिस्पर्धा छ। त्यस्तै गरी आइएल्स, टोफेल्स जस्ता परीक्षा एकदमै अप्ठ्यारो परीक्षा हुन्थ्यो, ती पनि पास गरिराख्नु भएको छ। त्यस्तो गर्न सक्ने, विदेशमा गएर 1-1.5 लाख 3-4 लाख स्यालेरी खान सक्ने केही युवाहरू अयोग्य हुन् त? हुनै सक्दैन। त्यसमा हामी स्वीकार गर्दैनौँ। यसमा के छ भने रोजगारीको अवसर सिर्जना भएन, जब इन्कम भएन भने जति पढे पनि कुनै अर्थ हुँदैन। धेरै ट्यालेन्ट विद्यार्थी कस्तो देखिन्छ भने त्यसको लक्ष्य एउटा हुन्छ, यदि त्यो लक्ष्य पुरा हुन सकेन भने उनी भोलि डिप्रेसन हुने, अनि तपाईँको चाहिँ मेन्टली रिटायर्ड होइन, एउटा मानसिक असन्तुलित हुने, त्यस्तो परिस्थिति पनि यो नेपालमा देखा परिरहेको छ र प्रतिभा पलायन भइरहेको छ। यसमा जनप्रतिनिधिहरू, अब सरकारदेखि लिएर सबैको ध्यान जानुपर्ने के देखिन्छ भने यो प्रतिभा पलायन जो विदेशमा जाने लहर छ नि, योग्य युवाहरू सबै विदेशमा गइहाल्ने, अब यहाँ अलिकति केही यताउता सामाजिक रूपमा विकृति फैलाउने युवाहरू मात्र बस्ने र केही जागिरी खाने युवाहरू मात्र नेपालमा बस्यो भने नेपालको उन्नति प्रगति होला त? हुन सक्दैन। त्यसैले अब सरकारले, स्थानीय सरकारदेखि केन्द्र सरकारले के बनाउनु पर्छ भने यति युवालाई हरेक वर्ष यतिजना युवालाई आफ्नो नगरपालिकाभित्र जागिर खुवाउने एउटा लक्ष्य बनाउनु पर्यो। जस्तै अघि कुरा छ हाम्रो औद्योगिक क्षेत्रका कुराहरू छन्, अरू अरू कुराहरू छन्, त्यसमा कसरी सेट गर्ने आफ्नो नगरपालिकाभित्रका युवाहरू त्यो योग्यता क्षमता छ भने, र केन्द्र सरकारले कति बनाउने र कसरी चाहिँ विदेशमा जाने युवाहरू तपाईँ रोकिनुहोस् भनेर कोही रोकिन्छ? रोकिँदैन नि अहिले युगमा। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो क्षमता प्रस्तुत गर्न चाहन्छ, केही कमाउन चाहन्छ।
यहाँको सारमा ठ्याक्कै
त्यसैले गर्दाखेरि के छ भने नेपालको यो सरकारी विद्यालय, सामुदायिक विद्यालयको गुणस्तर त्यति कमजोर छ, खस्केको छ भन्ने छैन। अब एकदमै आर्थिक स्थिति दयनीय भएको अभिभावकका बच्चाहरू पढ्ने मात्र थलो भएको छ, त्यसमा पनि हामीले केही रिजल्ट लिएका छौँ। त्यो हामी च्यालेन्जका साथ भन्छौँ, प्राइभेट स्कुलले ती विद्यार्थी लिएर पढाओस् होइन, त्यो हाम्रो जतिको रिजल्ट ल्याओस्, उहाँहरूलाई हामी धन्यवाद दिन तयार हुन्छौँ।
सर, यो भनिरहँदा शिक्षक आफ्नै छोराछोरीलाई चाहिँ प्राइभेटमा पढाइरहेको छैन होइन? यो तपाईँले गुणस्तरीय छ भनिरहँदा आफ्नै छोराछोरी प्राइभेटमा पढाइराख्नु भएको छ केही शिक्षकहरूले, म सबैलाई भन्दैन, केही शिक्षकहरूले पढाइराख्नु भएको छ।
तपाईँ हाम्रो आँखा अगाडि छन्।
अब छन्।
तपाईँहरूको प्रश्न एकदम जायज छ। अब यसमा शिक्षकले मात्र सरकारी विद्यालयमा हालेर त्यो गुणस्तर सुध्रिने र नहालेर बिग्रिने भन्ने कुरो होइन। किनभने एक दुईजना शिक्षक, जस्तै धेरैजसो शिक्षकहरूका चाहिँ बच्चा बच्ची पढिसके होइन, उहाँहरूका नाति नतिना भइसके, दुई तिनजना शिक्षकले हजुर।
विनोद सर सुन्नु, मैले अलिकति यहाँलाई स्मरण विगतको गराउन चाहेँ। हाम्रो कुम्भ सर हुनुहुन्छ नि, उहाँले आफ्नै